ल सर, स्वागत छ सरलाई हाम्रो पोडकास्टमा।
धन्यवाद, Thank you again.
सरको मैले धेरै इन्टरभ्यूहरू हेरेँ पछिल्लो क्रममा होइन, रोशन सरले पढाएर। नौलो होइन यो सरको लागि होइन।
होइन होइन, धेरैचोटि दिइसकेँ।
जस्तो हामी चाहिँ त्यति नयाँ छैनौँ होइन, हामी भर्खरै सुरुवातीमा छौँ।
हजुर हजुर
माल्टावासीलाई चाहिँ सामान्य अब सर को हो भनेर मैले तपाईँको परिचय दिनुभन्दा पनि हजुरले आफैले परिचयबाट सुरु गरौँ अनि त्यसपछि अरू अगाडि बढाउँला।
हजुर, धन्यवाद। म रमेश श्रेष्ठ। अब माल्टावासीलाई मेरो परिचय भन्नुपर्दा विगत खास म दुबई बस्छु 18 वर्षदेखि व्यवसायको सिलसिलामा। पहिला म श्रमिकको रूपमा दुबई भित्रिएको थिएँ, एउटा चालकको रूपमा, युए गभर्मेन्टको चालकको रूपमा।
गभर्मेन्टकै?
हजुर, त्यहाँ एउटा रोड एन्ड ट्रान्सपोर्ट छ, त्यसको चालकको रूपमा 2 वर्ष मैले चालक भइसकेपछि मैले नेपालमा पनि व्यवसाय गरिरहेको अवस्था थियो। र त्यसपछि इमिडिएट नै रिक्रुटिङको फिल्डमा मैले व्यवसाय गर्दै गर्दा त्यसपछि निरन्तर रूपमा रिक्रुटिङ गर्दै रिक्रुटिङकै निरन्तर गर्दै गर्दा यहाँसम्म आइसकेको छु विगत 15 वर्षदेखि। र माल्टावासीलाई छोटो रूपमा अहिले भन्नुपर्दाखेरि रमेश श्रेष्ठ र रिक्रुटिङकै व्यवसाय गर्छु भनेर अहिलेलाई यही भन्न चाहेँ।
हाम्रो अझै कम्पनीको नाम पनि भन्ने अझै बेस्ट होला।
मेरो खास कम्पनीको नाम जीसीडी हो। यसको full form golden career development. यसको स्थापना 2004मा वास्तवमा भएको थियो मेरो एकजना मिल्ने साथीबाट। यसको स्थानान्तरण मैले 2012मा ल्याएको हो दुबईबाट। नेपालमा लगायत यसको धेरैमा ग्लोबलमा मैले जिसिडीबाट मैले सञ्चालन गरिरहेको छु। अहिले ग्रुप भइसक्यो। जस्तो दुबईमा मैले सप्लाईको रूपमा काम गरिरहेको छु एउटा कम्पनी, एउटा डकुमेन्ट्स क्लियरेन्स नाममा गरिरहेको छु र अर्को रिक्रुटिङमा भइरहेको छ।
ए
त्यस्तै कतारमा छ हाम्रो यसको रिक्रुटिङमै, नेपालमा छ, इन्डियामा एज वेल छ। त्यस्तै गरी अहिले मैले भर्खरै बुल्गेरियामा पनि यसको लाइसेन्स लिएर अफिस सञ्चालन गरेँ र क्रोएसियामा यसको भर्खरै मात्र गरिरहेको छु भने माल्टामा अहिले हाम्रो यो नयाँ कानुनको कारणले गर्दाखेरि प्रक्रियामा छ भन्नु पर्यो, भइसकेको छैन, प्रक्रियामा छ।
ए माल्टामा चाहिँ भइसकेको छैन यस।
तर अहिलेको यो डिआर लाइसेन्सको प्रक्रियाको कारणले गर्दाखेरि मैले वाच एन्ड सीमा बसिरहेको हो। अब क्लाइन्टहरू धेरै नै हुनुहुन्छ यहाँ, त्यो कारणले गर्दाखेरि आवश्यकता पनि परिरहेको देखाएको छैन, तर कानुनगत रूपमा आवश्यकता परेको खण्डमा त्यो प्रक्रियामा छ।
ठिक छ। जतिले पनि हाम्रो आज पडकास्ट हेरिरहनु भएको छ, मसँग चाहिँ बिल्कुलै नौलो होइन, व्यावसायिक भनौँ न, व्यवसायबाट चाहिँ हुनुहुन्छ सर।
हजुर
दुबई लामो समय बस्नुभयो सर तपाईँ है?
हजुर, लामो हजुर।
हुन त अहिले नि यसो दुबई नै हुनुहुन्छ, अहिले माल्टा चाहिँ विशेषै काम विशेषले नै आउनुभयो।
म विशेष गरी मेरो एकदम बेस भनेको दुबई नै भन्न चाहन्छु म। तर व्यावसायिक सिलसिलामा म प्राय विभिन्न मुलुकहरूमा हिँडिरहेको हुन्छु र एकदम बेसमा सेकेन्ड बेस मैले माल्टालाई गन्छु, किनकि वैदेशिक रोजगारको उसमा युरोपको कन्टेस्टमा माल्टा एक नम्बरमा गनिन्छ मेरो बुझाइमा। सहज तरिकाले डकुमेन्ट प्रोसेस र सहजित तरिकाले भिजा प्रोसेस माल्टामा गनिन्छ। त्यो तरिकाले गर्दा म बढी मात्रामा युरोप यात्रा गर्ने क्रममा व्यावसायिक सिलसिलामा माल्टा आइ नै रहेको हुन्छु।
हो, ठिक सर। यो हाम्रो चाहिँ जस अब तपाईँको पहिला अरू इन्टरभ्यूभन्दा थोरै भिन्न टाइपको हुन्छ अभियसली पनि होइन, Podcast यो होइन,
Okay, thank you. Okay,
comfortable भएन तर त्यस्तो केही पनि भएन।
हजुर,
तपाईँको योभन्दा पहिलाको इन्टरभ्यूभन्दा थोरै भिन्न बनाउँछु म, बनाउने कोसिस चाहिँ गर्छु म होइन, बनाउँछु भन्दा पनि।
it's okay. ओके,
सरको त्यो एउटा अस्ति भर्खर आएको एउटा न्युज रहेछ, त्यो हेरेको थिएँ मैले, त्यहीँबाट सुरु गरौँ न।
हजुर हजुर हजुर,
जीवन सङ्घर्ष भनेर एउटा तपाईँको दिनुभएको रहेछ होइन।
हो,
युवा व्यवसायी तपाईँ अहिलेको भनौँ न, अब हामी मै आफै पनि माल्टामा विगत 6-7 वर्षदेखि यहीँ नै छु होइन, र भर्खरै हामीले पनि आफ्नो केही गर्नुपर्छ भनेर सुरु गर्दैछौँ भर्खरै होइन।
हजुर हजुर।
जुन त्यो तपाईँको एउटा जुनुन हुन्छ नि मान्छेमा अर्काको, अब 2 वर्ष मात्रै काम गर्नुभयो तपाईँले दुबईमा होइन, गर्नुभयो।
मैले 2 वर्ष, 2 देखि 2.5 वर्ष मात्रै गरेँ।
अब त्यो हुँदै गर्दा अहिले धेरै मान्छे अब विदेशीसम्म हामी अब त्यो आफ्नो देशको परिस्थिति आफ्नो ठाउँमा छ होइन, माल्टामै पनि अहिले हामी नेपाली थोरै छैनौँ होइन, जुन माल्टाको एउटा त्यो भौगोलिक हिसाबले चाहिँ हामी नेपाली धेरै छौँ होइन।
हजुर हजुर हजुर
हुँदै गर्दा अब मैले देखेको 6-7 वर्षबाटदेखि अहिलेसम्म एउटै काम, एउटै कम्पनी, त्यो एउटै फ्याक्ट्री होइन, जाऊ आऊ जाऊ आऊ, स्यालेरी त्यही छ, केही सर्टेन सेन्टहरू मात्र बढेको छ, इन्क्रिज भएको छ स्यालेरीमा होइन।
हजुर
त्यो मैले पनि सक्दिनँ सर, हुन्छ नि एउटा मलाई पनि त्यो फिल हुन्छ कि अब तपाईँले 2-2.5 वर्ष मात्र गर्नुभयो, मलाई टाइम लाग्यो, 4-5 वर्ष हामीले काम गरियो त्यही सेक्टरमा होइन।
हजुर
जस्तो तपाईँले चालक भन्नुभएको थियो, हामी पनि चालकै थियौँ योभन्दा पहिला, अहिले पनि हौँ त्यही नै होइन।
हजुर
जस्तो अहिलेको युवालाई हजुरको एउटा व्यवसायको हिसाबले चाहिँ होइन, एउटा युवा जुन जेनेरेसन छ अहिले विदेशीका हामी, उहाँहरूले एउटा सन्देश हुन्छ नि, जस्तो आफ्नो गर्नुपर्छ, त्यो जुनुन थियो नि त तपाईँमा, अर्काकोबाट लिने केही सिक्ने हो तर गर्न चाहिँ आफ्नै गर्नुपर्छ जुनमा आफूलाई आइडिया छ होइन।
हजुर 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 हजुर
त्यसमा हजुरले चाहिँ जस्तो माल्टावासी मात्र नभएर जति पनि हाम्रो देश विदेशमा छरिनु भएको छ युवाहरू होइन, म्याक्सिमम् अर्काकै जब गर्ने हुनुहुन्छ होइन।
हजुर हजुर
अब त्यो कसैको इन्ट्रेस्ट पनि हुँदैन अथवा कसैलाई कति कुराले साथ पनि दिएको हुँदैन होइन।
हजुर
त्यस्तो उहाँहरूलाई चाहिँ तपाईँको सन्देश भनौँ न एउटा सुरुवातीमा।
हजुर। होइन, पहिलो कुरा त आफ्नो इच्छा हुनु पर्यो होइन। जस्तो मेरो कुरा गर्ने हो भने मेरो पुर्खौली, मेरो बुवाहरू नै एक किसिमले व्यवसाय हुनुहुन्थ्यो।
व्यवसाय
मैले एसएलसी, मेरो घर स्याङ्जा होइन, स्याङ्जा भिरकोट नगरपालिका वडा नम्बर 8 होइन। मैले एसएलसी स्याङ्जाबाट दिइसकेपछि मैले शङ्करदेव कलेजबाट ब्याचलर गरेर बुवाहरूले व्यवसाय गर्दै गर्दा होलसेलको मेरो बिजनेस थियो होइन। मेरो बुवा आर्मी बा हल्दा रिटायर भएर उहाँले बिजनेस गर्नुभएको थियो नेपालमा होइन, इन्डियन आर्मीमा हुनुहुन्थ्यो।
नेपालबाटै ए
इन्डियन आर्मीमा हल्दा रिटायर भएर बिजनेस गर्दै हुनुहुन्थ्यो होलसेल। उहाँले स्याङ्जाबाट पर्वत सामानहरू सप्लाई गर्नुहुन्थ्यो होइन।
सप्लाई गर्नुहुन्थ्यो। के को गर्नुहुन्थ्यो त्यसलाई?
सप्लाई सबै होलसेल सामानहरू सबै सामानहरू गर्नुहुन्थ्यो, खाद्यान्नहरू सबै गर्नुहुन्थ्यो।
लाइक खाद्यान्न ए
अब बुवाले व्यापार गर्नुपर्छ छोरा आइज, ज्येष्ठ सपुत्र भएको कारणले गर्दाखेरि आइज भनेर बुवाले त्यसरी बोलाइसकेपछि मैले ब्याचलर गरेर म फर्केँ, स्याङ्जा फर्केँ।
फर्किनु भयो।
21 वर्षको उमेरमा फर्केँ 2051 साल।
सरको एसएलसी नै 2051 राइट, भर्खर यहाँ रोशन सर त जन्मिनु भएको नि थियो त्यति बेला, म चाहिँ जन्मिनु भएकै छु।
2051 सालमा गरेर मैले 1998मा म फर्केँ होइन।
हो
1998मा म एसएलसी गरेँ, 2001मा म फर्केँ। मैले ब्याचलर गरेर फर्किसकेपछि मैले व्यवसाय आफ्नो तरिकाले बुवाको व्यवसाय ह्यान्डल गरेँ। गर्दै गर्दाखेरि अब एक्सपान्स गर्नु पऱ्यो भन्ने किसिमले बुवासँग सरसल्लाह गरेर मैले वरुण बेभरेजको पेप्सी कम्पनी छ, यो कोका कोला पेप्सी हुन्छ नि, पेप्सीको मैले डिस्ट्रिब्युटर, स्याङ्जा जिल्लाको डिस्ट्रिब्युसन मैले त्यहाँबाट डिलरसिप मैले लिएँ।
हो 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 डिलरसिप तपाईँ लिनुभयो।
त्यससँग एक्सपान्स गर्दै गर्दा पोखरा नुडल्स थियो हाम्रो, पोखरा नुडल्सको पनि हाम्रो डिस्ट्रिब्युसन लिइयो। त्यस्तै त्यहाँ भर्जिन रक्सीहरू थियो त्यति बेला चल्ने, त्यसको डिस्ट्रिब्युसन लिइयो बट्टाको।
हो त्यो सानो होइन बट्टाको क्वार्टर टक टक खोल्ने
अनि त्यस्तै पोका रक्सीहरू हुन्थ्यो, त्यति बेला एकदम चल्थ्यो होइन।
है।
त्यसको हामीले स्याङ्जा जिल्लाभरि नै हामीले त्यो डिस्ट्रिब्युसन लिइयो होइन।
हो
त्यसरी नै हाम्रो सप्लाई हुन्थ्यो। अब बुवाको आफ्नै किसिमको बिजनेस थियो भने मैले आफ्नै किसिमको त्यो सप्लाई हुन्थ्यो, त्यो सप्लाई हुन्थ्यो।
स्टार्ट गर्नुभयो।
अनि 2007सम्म मेरो बिजनेस त्यसरी नै चल्यो, स्याङ्जा जिल्लाभरि सप्लाई गरेर त्यसरी हिँड्यो।
हो
हिँड्दै गर्दाखेरि त्यति बेला माओवादीको बहुत युद्धकालीन अवस्था थियो। मेरो बुवा त्यति बेलाको राजनीतिक रूपमा पनि सफल व्यक्तित्व हुनुहुन्थ्यो। त्यो गाविस त्यति बेला गाविस थियो, उहाँ गाविसको अध्यक्ष हुनुहुन्थ्यो।
भयो।
र हामीसँग त्यति बेला 3वटा गाडी थियो। एउटा वरुण बेभरेज कम्पनीले, पेप्सी कम्पनीले गाडी दिन्थ्यो होइन, दुईवटा गाडी दिन्थ्यो। मेरो आफ्नै ट्रक थियो अनि आफ्नो बस पनि थियो होइन। त्यति बेला माओवादीको जनयुद्धकालमा मल्टिनेसनल कम्पनीलाई बहुत टार्गेट बनाइन्थ्यो होइन, बहुत टार्गेट बनाइन्थ्यो।
हो नि।
र इभन मेरो चालकहरू पनि माओवादीकोमा आस्था राख्थे र उनीहरूले हामीलाई बेला बेलामा सुराकी दिन्थ्यो होइन, सर आज यस्तो हुँदैछ, गाडी यतापट्टि नजाउँ, यसो गरौँ भन्ने कुरा हुन्थ्यो।
ए अँ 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 हो हो
र 2007को बेलामा एक दिन यस्तो भयो, त्यति बेला चक्का जाम र नेपाल बन्द लामो लामो हुन्थ्यो होइन।
कति हो कति हो हो हो
मेरो लगभग 2 ट्रक जति सामान आउँदै थियो, भोलिबाट बन्द आउँदै गर्दा पोखराको चौथे भन्ने ठाउँमा जलाइयो होइन।
ए सामानै शुद्ध गाडी।
सामान त्यति बेला तकरिबन 20 लाख रुपियाँ भनेको अहिलेको अब 2 करोडभन्दा बढी नै पर्छ होइन।
हो हो।
त्यति बेला जलाइसकिएपछि हाम्रा त्यो नोक्सानी भयो।
अँ।
अनि बुवाले जति पनि सप्लाई गर्नुभएका उहरू पनि अब पर्वततिरहरू जान्थ्यो, त्यो भेगहरूमा जान्थ्यो होइन।
उम्,
भेगहरूमा गइसकेपछि अब त्यहाँ धेरै मान्छेहरू माओवादी बने, किनकि त्यति बेला मान्छेहरूको चेन्जको अवस्थामा थिए।
उम्, हो।
माओवादी बनिसकेपछि धेरैहरू भागाभाग भइसकेपछि ती सबै हाम्रा डुबे होइन, डुबे।
उम्,
हाम्रो इन्सुरेन्स पनि थिएन त्यो कम्पनीको होइन।
थिएन।
त्यति बेला गइसकेपछि मैले त्यति बेला देश छोड्ने बाध्य भएँ र मैले एज अ मेरो ड्राइभर र म सँगै,
उम्, उम्, उम्। हो, तपाईँले यो भन्नुभएको थियो, दुईजनाले लिएर हो क्या अझै?
त्यही कम्पनीमा दुबईको प्रतिष्ठित एज अ गभर्मेन्ट कम्पनीमा हामी आइयो।
अँ, दुबईको। अँ।
म 2 वर्ष भूमिगतै भएँ।
ए, दुबई आएको कसैलाई थाहै भएन?
म कसैलाई थाहा भएन, 2 वर्ष त म भूमिगतै भएँ र त्यसरी अब चालक रूपमा म 2 वर्ष भूमिगत भएँ।
अँ।
त्यति बेलासम्म मैले फ्यामिली लिएर आइसकेको थिएँ।
ए, दुबई आइसक्नु भएको थियो म्याडमहरू?
6 महिनामा मैले फ्यामिली लिएर आएको थिएँ, किनकि त्यो स्यालेरी पनि राम्रो थियो।
ए अँ। उम्।
त्यति बेलाको नेपालको 1,50,000 थियो त्यो बेलामा।
त्यो बेला? उम्,
2008 जुलाईमा आएको म, जुलाई 20मा म दुबई टेकेको थिएँ।
हो।
मैले 6 महिनामै फ्यामिली ल्याउने फेसिलिटी थियो, त्यो कारणले पनि म गएको थिएँ। र सेलेक्सनमा म 2 नम्बरमा सिलेक्सन भएको थियो त्यति बेला, किनकि एजुकेसन राम्रो, अब गाडी त आफ्नो गाडीहरू 14 वर्षबाटै मैले गाडी चलाउने थिएँ, किनकि आफ्नो आफ्नै घरमा गाडीहरू थियो।
उम्, हो। हो।
र सेलेक्सनमा इङ्ग्लिसमा पनि राम्रो र प्लस अब चलाउन आफू चलाइहालिन्थ्यो। त्यो कारणले गर्दाखेरि 2 नम्बर सिलेक्सन भएर 6 जनाको फर्स्ट लटमा हामी गएको थियौँ।
उम्,
त्यो गभर्मेन्ट उसमा फर्स्ट टाइम नेपाली गएको थियो। तर पनि फेसिलिटी सबै हुँदाहुँदै पनि त्यहाँ कुनै सुपरभाइजरको कुनै पनि प्रेसर केही पनि हुन्थेन। एक किसिमको रोस्टर आउँथ्यो, सेड्युल त्यो अनुसार चलाउनु पर्थ्यो होइन।
उम्, हो हो। हो।
तर पनि ममा जुनुन कस्तो थियो भने एक किसिमले व्यावसायिक उसमा हुन्थ्यो भने होइन, व्यवसाय गर्नुपर्छ भन्ने मेरो मानसिकतामा जान्थ्यो।
उम्, हो।
र कहिले कहिले अरबीकोहरूसँग भेट हुँदाखेरि उनीहरूले नेपालीको बारेमा कुरा गर्दाखेरि होइन, र जुन कम्पनीले मलाई लिएर आयो नि त्यही कम्पनीसँग म कुरा गर्थेँ, how you bring the people, Nepalese people, त्यो कन्सेप्टमा म जान्थेँ।
अँ, अँ, उहुँ, अँ,
र त्यही कम्पनीसँग मेरो डिल हुँदाखेरि नेपाली यसरी ल्याउन सकिन्छ। त्यति बेला डिमान्ड, मागपत्र, जब अर्डरका कुराहरू हुन्थेनन्, 2 जना मान्छे 3 जना मान्छे ल्याउने कुराहरू हुन्थे।
हो। हो हो। हो।
र त्यसरी नै मेरो कनेक्सनमा टचअपमा हुँदै गयो होइन, हुँदै गयो।
हो। हो।
र एउटा कम्पनीले 2 जना, अर्को कम्पनीले 2 जना, अर्को कम्पनीले 2 जना गर्दै ल्याउँदै गर्दाखेरि त्यसमा मेरो धेरै किसिमको कनेक्सन हुँदै गयो होइन।
हो।
हुँदै गइसकेपछि अब 2010 अन्तिम 11तिर अब यसलाई लेगली पार्टमा जानुपर्छ भन्ने किसिमले मैले नेपालमा कम्पनीमा सेयर हाल्नलाई मैले त्यति बेला डेस्टिनी कम्पनीमा मैले सेयर हालेँ होइन।
उहुँ, उहुँ।
डेस्टिनी भन्ने एउटा मेन पावर थियो, त्यसमा मैले सेयर हालेँ।
मेन पावर नै? अहँ,
त्यसमा सेयर हालिसकेपछि त्यसमा 4 जना पार्टनर थियौँ।
उहुँ,
2012सम्म त्यसरी हाइडिङ रूपमा भयो। र त्यसपछि 2012मा आइसकेपछि मैले यो जिसिडीको उसमा फेरि त्यो डेस्टिनीमा हाम्रो नमिलिसकेपछि 2012मा चाहिँ फेरि जिसिडीमा 2004मा यो अलरेडी इस्टाब्लिस भएको थियो, त्यसमा सेयर हालेर 2 जना पार्टनर भएर दुई जिसिडीबाट गइयो।
हो।
अनि त्यो मिनवाइल 2012मा मैले डेस्टिनी भनेर लोकल पार्टनरसँग दुबईमा मैले फेरि कम्पनी दर्ता गराइसकेको थिएँ,
उम्,
र पछि त्यसरी लेगली पार्टहरू जिसिडी त्यहाँबाट जन्मिया हो, 2012बाट त्यसरी जन्मिया हो।
हो। हो।
अहिले यही लेगली पार्टले गर्दै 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 गरेर 2012सम्म, ए सरी 2024सम्म अब विभिन्न देशहरूमा एक्सपान्स भई आफै रोजगारको सिलसिलामा आउँदै गर्दा अहिले मैले धेरैलाई रोजगार, मिडल इस्टमा धेरैलाई रोजगार र अहिले युरोपमा धेरैलाई रोजगार दिने प्रयासमा हिँडिरहेको छु।
24सम्म। उहुँ, हो। हो। त्यसलाई त अब निरन्तरता सरले दिइरहनुहुन्छ होइन?
होइन, तपाईँको क्वेसनमा जस्तो अब पहिलो कुरा आफ्नो इन्ट्रेस्ट राख्नु पऱ्यो होइन, केही गर्छु भन्ने कुरा होइन, यत्तिकै हुन्छु भनेर हुने कुरा त होइन यो होइन।
उम्, उम्। होइन नि, होइन नि, हो।
पहिलो कुरा आफूमा इन्ट्रेस्ट र त्यो सम्बन्धीमा आफूमा जानकारी हुनु पऱ्यो।
हो।
म मेन पावर व्यवसाय हुन्छु भनेर मेरो बुवाले होलसेल वोलसेलको गर्दै गरेको बुवाले बोलाउँदाखेरि म मेन पावर हुन्छु भनेर त होइन, तर म विदेशी हुनु पऱ्यो होइन।
कहिले पनि सोच्दैन। अँ।
त्यो व्यक्तिले त्यति बेला मलाई सिलेक्ट गर्न गएको एउटा अरबिक र केरलाको मान्छे थियो, चप्पल लाएर गएको थियो त्यो होइन, केरलाको मान्छे ब्ल्याक फेसमा हुन्थ्यो, हिन्दी बोल्थेन, ओन्ली इङ्ग्लिस बोल्थ्यो होइन।
ए अँ।
तिनीहरूको अफिस सञ्चालन गर्दा रिच कन्सल्टेन्सी भनेर नाम थियो कि त्यसलाई। जुन कन्सल्टेन्सीमा म आएँ त्यही कन्सल्टेन्सी अहिले मेरो कम्पनीको कम्पिटिटर छ कि।
ए अँ हो नि, हो नि, अफकोर्स सर।
I feel proud होइन। होइन, त्यो कम्पनीको नाम सुन्दैन अहिले जिसिडी दुबईमा नम्बर 1 छ होइन।
हो हो।
अब त्यो बन्ने यत्तिकै बन्ने होइन नि त होइन। अब म मेन पावर व्यवसाय रिक्रुटिङ फिल्डमा हिँड्छु भनेर म जन्मिँदा सोचेको पनि थिइनँ। मेरो बाउले होलसेल पसल गर्नुभयो, व्यवसायी बन्नुभयो होइन। तर कस्तो पनि मेरो लाइफमा टर्निङ पोइन्ट कस्तो बनिदियो भने विदेशिनु पऱ्यो, त्यो विदेशिनुको पीडा चालकसँग म आउनु परेको पीडा, 2 वर्ष म भूमिगत, यही पीडालाई मैले चेन्ज गरिदिन्छु भन्ने किसिमको मलाई आयो कि म जसरी विदेशिनु पऱ्यो यसैलाई म व्यवसाय गराइदिन्छु भन्ने किसिमले इगो मनमा फिल भयो है।
हो हो। हो।
त्यो कारणले गर्दाखेरि यो व्यवसायमा म हात हाल्न पुगेँ।
त्यस्तो हुँदै गर्दा त्यसो भए माओवादीलाई एकचोटि धन्यवाद पनि भनिदिनु पर्छ सरले। माओवादीले गर्दा त विदेशिनु पऱ्यो त्यो बेला।
होइन, माओवादीले वास्तवमा त्यो जुन विषय लिएर उनीहरूले पोइन्ट गर्न खोजेको थियो नि, त्यो एकदम राम्रो हो। मेरो धेरै साथीहरू हुनुहुन्छ माओवादीहरू होइन, अहिले आएर धेरै साथीहरू हुनुहुन्छ। सब्जेक्ट धेरै राम्रो हो, उद्देश्य धेरै राम्रो हो, तर पछिल्लो अवस्थामा करप्सनको कारणले अब त्यो हुन्छ नि, अब खाँदै जाँदाखेरि अब मिठो भयो, अब पुरानो कुराहरू भुलियो, त्यो भएको छ अहिले।
के अरे यस्तो भन्दा मलाई धमला ऋषि धमलाको याद आयो कि त्यसो भए तपाईँ माओवादी हो भन्ने सक्नुहुन्थ्यो क्या त्यो बेला, तपाईँ माओवादी हो त्यसो भए भनेर पाइयो।
हजुर हजुर। होइन, राम्रोलाई त राम्रो पोइन्ट गर्नु भन्न पाइयो नि त होइन।
त्यो सर मजाक पनि हुन्छ हाम्रोमा होइन, यी भयो ठिक छ।
हजुर
जस्तो त्यो लेखमा मैले एउटा कुरा चाहिँ कस्तो मैले पढाएको थिएँ भने आफूलाई त्यो सम्झिँदा पनि सरले चाहिँ लगभग अहिले हजारौँजनालाई चाहिँ रोजगारीको सिलसिलामा नेपालदेखि विदेशिनुमा चाहिँ सहयोग गर्नुभयो, रोजगार दिनमा चाहिँ रोजगारदाता बन्नुभयो।
हजुर हजुर। विदेशीलाई सहयोग गरे होइन, होइन, विदेशीलाई सहयोग गरे होइन, रोजगार दिनलाई सहयोग गरे हो।
हो
मैले बाटोमा हिँड्दै गरेको पीडितलाई विदेशीले खोज्नु भएकोलाई आउनुहोस् आउनुहोस् भनेर जबरजस्ती मैले बोलाएको छैन होइन।
बोलायो होइन,
जसले मैले
प्रस्तावलाई स्वीकारेर
राखेको सोसल मिडियामा जुन हुन्छ नि माध्यम होइन, त्यहाँ उहाँहरूले ड्रप गर्नुभएका सिबीहरू छ नि, त्यो सिबीहरूलाई नजरबन्द हेरेर हेरेर उहाँहरूलाई मेरा अफिसका जति साथी स्टाफहरू हुनुहुन्छ नि, उनीहरूले फोन गरेर तपाईँका सिबीहरू हामीले पायौँ, हामीसँग यस्तो किसिमको राम्रो अफरहरू छ होइन, के गर्नुहुन्छ भनेर कन्ट्याक्ट गर्ने प्रयास गर्छौँ होइन।
अफर छ, हो हो,
त्यो प्रयासमा, त्यो कन्ट्याक्टमा उहाँहरू स्वीकार्य हुनुहुन्छ भने welcome गरेर उहाँहरूलाई हामीले राम्रो रोजगार उहाँको सिप र दक्षता अनुसार सम्बन्धित देशमा कानुन अनुसार पठाउने प्रयास म गर्छु।
welcome हो गरेछ होइन सर। त्यो एक हिसाबले फन्नी बाटोले चाहिँ होइन, त्यो एउटा त्यो मलाई कस्तो फिल भएको थियो भने त्यो गाडी चलाइरहेको थिएँ, पढिरहेको थिएँ, सुनि पनि रहेको थिएँ त्यति बेला, रोकेर चाहिँ पढेँ, पछि तपाईँको त्यो इन्टरभ्यू त मैले सुनेँ पनि।
हजुर हजुर हजुर
त्यो पढ्दाखेरि चाहिँ कस्तो फिल भएको थियो भने जसरी अहिले व्यवसाय भएको छ नि त, यो मेन पावर व्यवसाय हो एक हिसाबले होइन, मान्छेले गर्नुभएको छ त्यो कता कति रवि लामिछानेले पनि एकचोटि भाषण दिँदाखेरि चाहिँ जति पनि विदेश भएको छ हामी उहाँहरूलाई चाहिँ नेपालमा रोजगार दिन्छौँ र बोलाउँछौँ, एउटा यो राख्नु भएको थियो कि आफ्नो त्यो उसमा चुनावको बेला गर्दाखेरि भन्नुभएको थियो।
हजुर एकदम एकदम एकदम। त्यति बेला राजनीतिक सुरु गर्दाखेरि उहाँले भन्नुभएको थियो।
र एकचोटि चाहिँ उहाँले पत्रिकामा नै, नेसनल लेभलको पत्रिकामा नै उसै खोलेर आफ्नो चितवनको त्यो हेड अफिसलाई त्यहाँ चाहिँ चाहियो भनेर चाहिँ अस्ट्रेलियाबाट कताबाट हायरै गर्नुभयो उहाँले है।
सिओ सिओ
त्यो सुरुवात थियो उहाँहरूको। हो, त्यस्तो दिन आउला कि नआउला सर, जसरी तपाईँले अहिले नेपालबाट चाहिँ पठाउनु भएको छ, I mean जति पनि तपाईँमा आउँछन् नि उहाँहरूलाई त जसरी जानलाई चाहिँ तपाईँले उत्साहन एउटा प्रोत्साहन दिनुभएको छ, सजिलो बनाइदिनु भएको छ बाटो, कुनै दिन त्यस्तो आउला होइन नेपालमा यो ठिक छ नि, अहिले नेपालमा हाम्रो यो छ, यसमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ नि यो फिल्डमा भन्ने दिन आउला कि नआउला सर?
हजुर हजुर हजुर। होइन, अहिले त जन्मिने बित्तिकै कन्सेप्ट विदेशको छ सर होइन।
हो हो
त्यो यहाँबाट नेपाल जान्छु भन्ने कन्सेप्ट त त्यो त नसोच्दा नि हुन्छ अहिलेको कन्टेस्टमा भन्नुपर्दाखेरि होइन।
हो हो, इन फ्युचर त्यस्तो आउन सक्ने।
अब यो अब यहाँ आइसकेपछि उसले आफूमा दक्षता लिएर गर्छु भन्ने कुरा उसले सोच्यो भने हो होइन, तर कन्सेप्टै छैन क्या अहिले त।
हो हो, कस्तो हुँदो रहेछ नि, हामीले जस्तो कोरियालाई लिउँ न, कोरियामा 5 वर्षभन्दा धेरै बस्न पाइँदैन होइन,
हजुर, पाइँदैन। 5 कि 10? 10 हो, अहिले 10 हो।
पहिला 5 थियो, अहिले होला 10, तर पहिला एकताका 5।
10 वर्षभन्दा बढी बस्न पाइँदैन।
त्यो सुरुमा इपिएस के के गरेर जानुहुन्छ नि, त्यो 5 वर्षको भिजा हुँदो रहेछ।
इपिएस त्यति बेला होला, तर अहिले 10 हो।
अनि के छ त्यो उहाँहरू अब धेरै हाम्रै पोखराको साथीहरू पनि 5 वर्ष बसेर आइसकेपछि उहाँको कन्सेप्टमा यहाँ चाहिँ नेपालमै पोखरामै भनौँ न व्यवसाय स्टार्ट गर्न खोज्नुभयो, खोल्नुभयो पनि होइन।
हजुर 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 हजुर
तर कस्तो हुँदो रहेछ भने उहाँ पो त्यो फेसिलिटीहरू थियो, उहाँ त्यो अब सिस्टम थियो र त्यो चलिरहेको कस्तो राम्रो उहाँहरू गएर काम गर्नुभएको थियो, यसरी नै अब त्यो गर्नुपर्छ होइन।
सबै कुरा सिस्टम थियो। एक्ज्याक्टली।
जस्तो बङ्गुर पालन नै भनौँ न एक हिसाबले बङ्गुर पालन पाल्ने तरिका पनि उहाँको त एउटा सिस्टमेटिक थियो नि त, त्यही उहाँले यहीँ ल्याउनु भयो त्यो सिस्टम होइन।
हजुर हजुर।
तर यहाँ फर्स्ट आउनै सकेन हाम्रो नेपालमा। अब त्यो एउटा धैर्यता पनि हुन सक्नुपर्छ बिजनेस गरिसकेपछि सर। अब सुरुमै पनि तपाईँले जीसीडी खोल्ने बित्तिकै यति ठुलो त सपना थिएन सरको त्यति बेला होइन, दुई चारजनाबाट सुरु गर्नुभएको थियो, अहिले हजारौँमा लाखौँमा पुग्ने बेला भइसक्यो त्यो होइन।
थिएन थिएन। अ अ
त्यस्तै जस्तो अब त्यो कति कुरा रेस्टुरेन्टकै कुरा गरौँ होइन, अब उहाँ पो त्यो सबै फेसिलिटी थियो, के के थियो, राम्रो चलिरहेको थियो, उहाँले त्यही रेस्टुरेन्ट यहाँ गर्दाखेरि नचल्ने कति कुराहरू हुन्छ नि त। अनि हजुरको मैले देखेको त अझै नेपालको अस्थिरता
एकदम त छ, छँदैछ।
है, जस्तो बिजनेस गर्नलाई उहाँले कमाएको त्यो 5 वर्षमा उहाँले 5 करोड कमाएर त्यो लिएर लगानी गर्नुभएको छ, त्यो चैट हुन 5 महिना पनि नलाग्ने है, धेरै धेरै त्यो भएर मान्छे एकदम डराउने पनि त्यो भएर।
हजुर छ, त्यस्तो भइरहेछ। भइरहेछ। हजुर
जस्तो अहिले हाम्रो नेपालमा चलेछ नि, म विदेश जान्छु भन्दाखेरि चाहिँ 20 लाख रुपियाँ मैले आरामले ऋण पाउँछु है, म चाहिँ विदेश जानु पऱ्यो, अझै भिजा पनि देखाउनु परेन, प्लानिङमा त सुनाउने म यो कन्ट्री जाँदैछु भनेपछि ल यति बेला चाहिँ मलाई पैसा चाहिन्छ रेडी गरिदिनु, जसो हामीले आश राख्छौँ नि उहाँहरूले रेडी गरिदिनुहुन्छ।
हो, भिजा देखाएर अझै। हजुर।
तर मैले कुनै व्यवसायको भिजन होइन, कुखुरा पालौँला, बङ्गुर पालौँला अथवा भैँसी पालौँला, गाई पालौँला, कुनै भिजन लिएर गयो भने ओहो यसले डुबाउँछ, यो आफू पनि डुब्छ, हामीलाई पनि डुबाउँछ, छैन बाबु पैसै छैन।
यसले डुबाउँछ। त्यो हो।
त्यस्तो एकदम यो रियालिटी हो हाम्रो देशको होइन।
अँ अँ
अहिले पछिल्लो क्रममा तपाईँले भन्नुभयो भने जन्मिने बित्तिकै मान्छेको एउटा कन्सेप्ट नै कस्तो हुन्छ भने अलिकति बुझ्ने हुने बित्तिकै पहिला हामीले डक्टर बनिन्थ्यो, इन्जिनियर बनिन्थ्यो, पाइलट बनिन्थ्यो भन्ने चाहिँ छैन, अहिले त यो देश जाने हो भन्ने खालको छ।
अँ
त्यस्तो हामीले अब अहिलेको सिनारीमा जुन तपाईँले भन्नुभयो त्यो चाहिँ कमै छ अहिलेको सिनारीलाई हेर्दाखेरि चाहिँ होइन।
अँ अँ
जस्तो अहिले जस्तो दुबईमा हाम्रो अफिस छ
हजुर
र तपाईँले चाहिँ मेन पावरकै काम गर्नुभयो, जस्तो मान्छे लिएर आउने नै काम गर्नुभयो, पछिल्लो क्रममा चाहिँ तितो सत्य हो सर, यो सुन्दा नमिठो लाग्छ होइन, दलाली भनौँ न एक हिसाबले।
हजुर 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 हजुर
अब तपाईँहरू त प्रपरली नै रजिस्टरै गरेर अफिस नै राखेर राम्रोसँग गर्नुभयो, तर कति मान्छेहरू इन्डिभिजुअल तरिकाले काम गरिदिए नि, जस्तो दुबईमा पनि छ मान्छेले अहिले पछिल्लो क्रममा मैले सुन्न, अब हामीले सुन्नुमा आउँछ हामीलाई चाहिँ टुरिस्ट भिसा लगाउने आउने अनि त्यहीँ काम चेन्ज गर्ने अथवा निक्लिने देश छोड्ने फेरि इन्ट्री हुने के के छ त्यहाँको सिस्टम होइन।
हजुर छ। हजुर
त्यो एकदम त्यो त एक हिसाबले सरसरी हेर्दा गलत हो सर त्यो होइन। नेपाल सरकारले कति कुरामा त्यो बन्देज पनि गरेको छ, टाइट पनि गरेको छ, त्यो भयो।
त्यो हजुर
जस्तो त्यस्तो हुँदै गर्दा तपाईँहरूलाई पनि त्यो गाल
होइन, त्यो त जुनै देशमा पनि पर्सनली रूपमा इन्डाइरेक्ट रूपमा जसले पनि गरिरहेको हुन्छ होइन। अब त्यसलाई रोक्छु भनेर रोक्ने भन्ने कुरा त कहीँ पनि छैन। जस्तो माल्टामा पनि त्यस्तो किसिमको धेरै छ होइन।
धेरै
माल्टा मात्र होइन, जुनै देशमा पनि हुन्छ। जस्तो दुबईको कन्टेस्टमा एउटा व्यक्ति आउँछ होइन, सपोर्टली ऊ भिजिट भिसामा एउटा अप्सन खोज्न आउँछ होइन, अप्सन खोज्न आउँछ, जब हेर्छ उसले, जब पाउँदैन, नपाएपछि त्यसले अर्को भिजा रिन्यू गर्छ।
हो हो
अब के हुन्छ त सजिलोको लागि उनी एजेन्ट बनिदिन्छ होइन, उनी एजेन्ट बनिदिन्छ। उनी एजेन्ट बनेर जो अरू अरू भिजिटमा आएको हुन्छ नि उसँग जबको प्रलोभन देखाएर ल तँलाई म काम दिन्छु भनेर अरूसँग पैसा लिएर त्यो कसरी हुन्छ आश्वासन देखाएर फेक अफर लेटर हुन्छ कि त्यस्तो किसिमको धेरै छ।
हो अहिले विकृति भनौँ न एक हिसाबले
यो अहिलेबाट होइन, दुबई त विश्वको अब एकदम टुरिस्ट एरियामा टुरिस्टमा एकदम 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 हब देश हो।
अहिले पछिल्लो क्रमको त टुरिस्ट हब नै बनिसक्यो। हो हो
त्यो भएर धेरै मात्रामा टुरिस्टहरू आउँछ त्यहाँ। त्यसमा नेपालीहरूलाई एकदम सहज रूपमा जान, अब युरोपहरू कन्ट्रीहरू हुँदैन, कतिको भिजा लाग्दैन, अनि जाने कहाँ, दुबई सजिलो।
दुबई हो
अनि भिजिटमा अहिले त फेरि नेपाल सरकारले पनि पहिला जस्तो किसिमको कुनै बाउन्ड्रीहरू बनाइदिएको छैन। तपाईँले होटलको बुकिङ गर्नुहोस् होइन, $500 पकेटमा हाल्नुहोस् होइन, तपाईँ सिधा आउन सक्नुहुन्छ। त्यसको लागि केही गाह्रै छैन होइन।
जुन कन्ट्री पनि जान पाइयो।
पहिला पहिला जस्तो कुनै किसिमको त्यो एम्बेसीको पे लेटर त्यस्तो केही पनि चाहिँदैन।
हो
त्यही भएर ऊ आफै त्यो जस्तो जब नपाइसकेपछि ऊ आफू दक्षता हुँदैन, सजिलो के बोलीको भरमा उसले त्यस्तो किसिमको काम गरिरहेको हुन्छ। अनि ऊ इलिगल रूपमा त्यसरी धेरै धेरै नेपालीहरू ठगिएका हुन्छन्, त्यो छ।
हो
अब त्यसलाई रोक्न अब राज्यले जति पनि प्रयास गरे पनि त्यसलाई गाह्रो छ।
गाह्रो छ। हो त्यो
त्यो भनेको कस्तो भने अब मान्छेहरूले चिन्न सक्नु पर्यो होइन।
हो
त्यही भएर मैले बार बार इन्टरभ्यूमा भनिरहेको हुन्छु, सम्बन्धित देशको कानुनअनुसार दर्ता भएका अफिसहरूमा तपाईँको दक्ष अनुसार होइन पासपोर्ट दिन पर्ने छ भने पासपोर्ट लगेर फाल्नुहोस्, पासपोर्ट दिने कि भरपाई के छ आधार त्यो लिनुहोस्, पासपोर्ट दिनु नपर्ने छ भने तपाईँको सिभी पठाउनुहोस्, सिभी दिनुहोस्, जानुहोस् होइन, जानुहोस्, बुझ्नुहोस्, इन्टरभ्यू दिनुहोस् होइन, सेलेक्सन हुनुहोस् होइन, उसको फी हो भने फी तिर्नुहोस् होइन, होइन भने बाटामा बसेर डिल नगर्नुहोस्, अफिसमा गएर एटलिस्ट त्यो अफिसको रिभ्यू हेर्नुहोस्, फेरि कहिलेबाट त्यो अफिस इस्टाब्लिस भएको, आज हिजो भोलि होइन, त्यो त हेर्न सकिन्छ नि त।
हो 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 बुझ्नुहोस्। हो हो हो
मान्छेहरूले उसको एबिलिटी केही पनि छैन होइन, उसमा कुनै किसिमको एक्सपिरियन्स छैन, एबिलिटी छैन, एउटा बाटोमा हिँड्ने एजेन्टको भरमा, बोलेको भरमा उसले तँलाई 3000 स्यालेरी दिन्छु है, सपोज 3000 दिराम दिन्छु भनेको भरमा ऊ हौसिन्छ, अनि बाटोमै उसले डिल गर्छ, बाटोमै उसले पैसा दिन्छ, अनि भोलि उसलाई कहाँ गएर खोज्ने, मोबाइल स्विच अफ हुन्छ।
हो हो
ती किसिमका समस्याहरू युएमा धेरै छन् होइन।
त्यही त त्यो हो
यहाँको कन्टेस्टमा त अब ऊ त एक किसिमले भिजामा आइसकेको हुन्छ होइन, यहाँ कन्टेस्टमा म त्यस्तो त देख्दिनँ।
हो। यहाँ पनि छन् सर, यहाँ जस्तो त्यो फटाइ गर्नेले चाहिँ हरेक तरिकाले गरिरहेछन् माल्टामा पनि होइन।
हजुर हो, ओके, हजुर
जस्तो अब हामीले पोर्चुगलको पनि न्युज त्यस्तै सुन्छौँ, पोल्यान्डतिर हो अहिले पछिल्लो क्रमको।
हजुर हजुर
दुबईको हामीले अहिले सुन्नेको चाहिँ मेन त त्यही नै भिजाकै भयो होइन।
अँ
माल्टामा पनि हजुरको कस्तो खालको प्रब्लम त्यो आश्वासन देखाउने भने मान्छेहरूले जस्तो सामान्य कुरा के, जस्तो अलिकति दिमाग ख्याउन सक्यो भने पैसाले पैसा बनाउने टाइपले मैले देखेको है सर।
हजुर
जस्तो हाम्रो बानी पनि कस्तो नराम्रो छ नि फेरि, सकभर आफैले हुनुपर्ने। अब जस्तो दुबईबाट अहिले यति धेरै मान्छेहरू आउनु भएको छ, 280 रुपियाँ मात्र तिरेर होइन, जिरो फी भनौँ न एक हिसाबले त अहिले 300 भयो।
त्यो पनि छ। अहिले त 300 भयो।
तर त्यो बेला जुन 2022मा 21मा आउँदाखेरि धेरै साथीहरू छन् हामीसँगै, उहाँहरू त्यो एक्टिभ होइन, सोसियल मिडियामा पनि एक्टिभ, हरेक कुरा वेबसाइटमा गएर आफ्नो सिभी फालेर हुन्छ, इन्टरभ्यू दिएर हुन्छ, जुममा कसरी हुन्छ होइन, त्यो सबै गरेर आउनुभयो।
एक्टिभ
अब तिनीहरूसँगै काम गरेका मान्छे, उनीहरूसँगै एउटै कम्पनीमा काम गरेको मान्छे नेपाली 8-10 लाख रुपियाँ दुबईबाट पनि तिरेर आएको मैले देखेको छु होइन।
छ।
त्यो आउने पैसा तिरेर आउने मान्छेले चाहिँ मैले के हो यही कुरा सोद्धाखेरि चाहिँ सजिलो, त्यो झन्झट लिन नपरोस् होइन, सबै उसले गरिदिन्छ के भन्ने टाइपको कि त्यो हुन्छ नि एउटा भनेको अल्छीपन होइन। तर अहिलेको जमानामा सबैसँग हातमा फोन छ, ल्यापटप घर सबै हुन्छ होइन, त्यो इन्टरनेट सबैको हुन्छ।
हजुर
त्यति गर्न नसकेर चाहिँ पैसा तिर्ने आउने, त्यही लागु यहाँ पनि गरिदिएँ।
हजुर
जस्तो फर इक्जाम्पल तपाईँको कार्ड आएन, ढिलो भयो भने सजिलो बाटो खोज्ने कि छिटो आयो कार्ड आउँछ भने म पैसा तिर्दिन्छु होइन। अब कोही आउँछ मलाई भरोसा तपाईँले चिनेको त्यस्तो छ, पैसा तिरेर हुन्छ भने म 1000 रुपियाँ तिर्दिन्छु, अथवा कति छ भने मैले जति माग्यो उसले तिर्दिने कि सर, छिटो गर्नको लागि हो।
चाँडोको लागि।
तर त्यो मसँग केही पनि सोर्स हुँदैन, मैले के गर्छु उसँग 1000 रुपियाँ लेखिदिन्छु, अनि एक हप्ता 2 हप्ता 3 हप्ता आफ्नो काम चलाउँछु, 4 हप्तापछि हो सर भएन, अथवा 1 महिनापछि भएन यार तपाईँको पैसा लिनुहोस् होइन, उसलाई फिर्ता नि गरिदिएँ, उसको काम नि भएन, तर यता आफ्नो केही काम त बन्यो टाइपको त्यो उदाहरण दिएको मैले तपाईँलाई होइन। त्यस्तो चाहिँ गर्दिनँ फेरि गर्नलाई। त्यस्तो धेरै छ सर अहिले पछिल्लो क्रममा यहाँ पनि होइन, मान्छेले जसरी नि मान्छेलाई ठग्न लुट्न भनौँ न त्यो गुमाउन सक्ने कि मान्छे पनि कति ठाउँमा कति सोझा पनि हुने फेरि होइन, त्यस्तो भनेर बुझ्ने पताइदिने त्यो पनि भयो। त्यस्तो हुँदै गर्दा सर लामो समयको बसाइमा, दुबईको लामो समयको बसाइमा चाहिँ त्यो मैले तपाईँको इन्टरभ्यूबाटै थाहा पाएँ कति सजिलो, आज मलाई धेरै सजिलो भएको चाहिँ तपाईँको पहिलाको इन्टरभ्यूले गर्दाखेरि होइन सर।
हजुर हजुर हजुर
एनआरएनएमा पनि तपाईँ लाग्नुभयो होइन, अध्यक्ष पनि सर 2000
हजुर हजुर। म 17-19मा अध्यक्ष प्रेसिडेन्ट भयो।
अध्यक्ष प्रेसिडेन्ट एनआरएनए एनसिसी दुबईको होइन, दुबई युएईको, दुबईको नभनौँ युएईकै भयो नि त, तर हामीलाई कस्तो हुन्छ भने दुबई है सबै दुबई हो, त्यस्तो त्यो छ।
हजुर हजुर युएको हजुर दुबई सबैले युए भनेकै दुबई सोध्छ।
त्यसमा लाग्नुको रिजन चाहिँ के थियो सर? जस्तो तपाईँ त व्यवसायी भइसकेपछि होइन, जस्तो एउटा त्यो पनि तितो सत्य हो, जसले चाहिँ यसरी पैसा कमाउँछन् होइन मान्छे लिएर आएर अनि त्यता लाग्छन्,
हजुर। मैले भने नि मेरो बुवा त्यति बेला पनि गाविसको राजनीतिक गाविसको प्रेसिडेन्ट हुनुहुन्थ्यो भनेर मैले भने।
राजनीति क्षेत्रमा हुनुहुन्थ्यो।
अब हो पैसा कमाएपछि मान्छे लाग्छन्, तर म त मैले भने नि 2010मा म 2 वर्ष भूमिगत हुँदै गर्दाखेरि पछि अब एउटा कुरा तपाईँलाई मैले भन्न भुलेछु, 2 वर्ष म भूमिगत हुँदै गर्दाखेरि मसँग सँगै पढ्ने साथी जो टेम्पू चालक थियो, मेरो त्यति बेला कलेज पढ्दाखेरि 2000मा ऊ टेम्पू चालक थियो।
ऊ रातिको कलेज पढ्थ्यो, दिउँसोभरि टेम्पू चलाउँथ्यो।
हो
मेरो गाडी थियो भन्नाले मेरो स्याङ्जाबाट काठमाडौँ गाडी चल्थ्यो, म रफमा हिँड्थेँ, म कलेज जाँदा पनि ट्याक्सी जान्थेँ है, ट्याक्सी जान्थेँ।
हो हो
कस्तो भने टेम्पूमा 10 रुपियाँ लाग्थ्यो होइन, 5जना केटा र केटा हिँड्दा 5जना भएपछि त 50 रुपियाँमा ट्याक्सीमा पुगिन्थ्यो होइन।
हो हो हो
5जनालाई बोकेर हिँडिदिन्थेँ मैले, 50 रुपियाँ पनि पर्थेन कि 30 रुपियाँमा पर्थ्यो, उल्टो नाफा भयो नि त।
हो
5जना टेम्पूमा जाँदा 50 पऱ्यो होइन एकजनाको दरले।
हो हो
अब 30 रुपियाँमा ट्याक्सीमा पुगिन्थ्यो, 5जनासँगै कोचिएर गयो पुगिहालेँ, बसेर आनन्दले शानका साथ जान्थेँ।
हो हो एसीका साथ गयो यिनीहरूले।
त्यो मेरो साथी जसले रातभरि दिउँसभरि टेम्पो चलाएर रातभरि कलेज पढ्थ्यो नि, त्यो साथीले दुबईमा आएर ल्याकेनेती भन्ने फेमस छ, त्यसले त्यहाँ आएर रेस्टुरेन्ट दोहोरी खोल्न आएको रहेछ बेल्जियमबाट।
ए हो
हेर्नु है, अब म बिग्रेर आएँ होइन, म त बिग्रेर भत्किएर आएँ, मेरो रह छुट्टै थियो।
हो हो
म दुबई आएँ भन्दाखेरि रमेश घुम्न आएको होला भन्ने सोच्थेँ त्यो बेला।
हो हो
त्यो साथी आएर मलाई फोन गर्यो, मेरो टर्निङ पोइन्ट त्यहाँ पनि छ। त्यो साथीले फोन गर्दाखेरि त्यो साथीले फोन गरेँ, ओइ त कहाँ छेस् भनेर भन्नु, म त अचम्म लाग्यो, को हो भने, म रोशन हो भन्यो। त यहाँ आइज भन्यो। म ड्युटीमै थिएँ। म त्यति बेलासम्म मैले अब छोड्नुपर्छ भन्ने मानसिकता त बनाइसकेको थिएँ।
हो
त्यहाँ त्यसलाई भेट्न गएँ। त्यो भरदुबईको ठाउँमा त्यो रेस्टुरेन्ट भव्य भव्य लाग्थ्यो त्यति बेला, याकेनेती रेस्टुरेन्ट।
हो म गएको छु सर त्यहाँ। हो
त्यसले त्यहाँ गएर मलाई देखायो, म यो रेस्टुरेन्टको म्यानेजर हो भन्यो।
ए
मासाले म त बिग्रेर आएँ, तँ नि बिग्रेछ होला भन्ने सोचेँ मैले, म्यानेजर बनाएर आयो भनिसकेपछि म पनि बिग्रेर आएँ, तँ नि बिग्रेर होला भने। पछि त्यसको हुनर रहेछ त्यो त है, हुनर रहेछ। अब
तपाईँभन्दा पहिला सुरु गरिसक्नु भएको उहाँले।
म ऊ त पहिल्यै व्यापार, ऊ त जग्गा सग्गा काम गरेर, ऊ त ठुलो काठमाडौँमा घर सर सबै कुरा भरेर, ऊ त बेल्जियममा ऊ रेस्टुरेन्ट खोलेर, बेल्जियममा दोहोरी खोलेर ऊ त वेल सेटअप भइसक्यो नि।
वेल सेटल भएर आउनुभएको।
उसको बुढाबुढी मसँगै पढाया होइन, हामी शङ्करदेव कलेज पढ्दाखेरि सँगै पढाया। ऊ रातभरि टेम्पो चलाउँथ्यो कि, राति कलेज पढेर दिउँसो टेम्पो चलाउँथ्यो कि। अनि
त्यो बेला नाइट कलेज नै हुन्थ्यो है।
कलेज थियो, सरस्वती पढ्थ्यो त्यो होइन।
हो
अनि त्यसरी त्यो त्यहाँ आइसकेपछि मलाई एक किसिमको ईर्ष्या पनि भयो होइन। म त्यस्तो वेल फ्यामिलीको मान्छे, म चालकको रूपमा आउनु पऱ्यो। त्यो यार मै ठाउँको उसको मान्छे, त्यो फेरि एकदम निम्न वर्गको ऊ थियो, त्यो यहाँ आएर रेस्टुरेन्टको मालिक भयो है।
एक हिसाबले
भनेपछि मलाई एक किसिमको जेलस फिल पनि भयो। अनि मैले केही गर्नुपर्छ भन्ने किसिमको मेरो त्यो बेलामा एकदम सोचाइ पनि आयो।
इको हट भयो त्यहाँनिर।
अनि उसले मलाई एकदम सहयोग पनि गर्यो, के छ केटा कसो भन्ने किसिमले उसले पनि माया गरेर त्यो बेला उसले खुवायो त्यहाँ होइन। अनि मलाई त्यसपछि पनि उसले त्यहाँको होटलको रिक्वायरमेन्ट पनि त्यहाँको होटलको मालिकसँग पनि भेटायो होइन। अनि त्यो 5 स्टार होटलको, अस्ट्रिया होटलको उसलाई गएर भेटायो। त्यहाँबाट पनि मैले त्यसरी गरेँ। अब मोटिभेट त्यहाँबाट पनि भयो।
एउटा मोटिभेट हुनुभयो त्यहाँनिर।
यो प्रसङ्ग कसरी आयो?
हाम्रो समाजसेवातिर जाँदाखेरि एनआरएनमा जोडिँदै गर्दाखेरि।
ए समाजसेवा जाँदाखेरि होइन। अब त्यसो पैसा कमाउने मान्छेहरू त अब त्यसरी बन्छन् नि त समाजसेवा। तर म त 2010 त्यति बेलाबाट म एनआरएनको सदस्य होइन। अनि त्यो मान्छे, त्यो रोशन, त्यो केन्द्रीय सदस्य यहाँ त्यति बेला एनआरएनको चुनाव भयो, चुनावी माहौल थियो, त्यो केन्द्रीय सदस्य भयो कि, किनकि ऊ पैसावाला थियो, उसलाई केन्द्रीय सदस्य बनाउन पाए हुन्थ्यो भन्ने भयो होइन।
ए ए
अब मेरो पनि रहर कस्तो थियो भने म कलेज हुँदा पनि शङ्करदेव कलेजहरूमा म नेवी सङ्घको उसबाट अब त्यो कलेजहरूमा एक्टिभिटी त्यस्तो हुन्थ्यो भने म उसमा छोडिसकेपछि म मेरो गृह जिल्ला गइसकेपछि गृह जिल्लामा म क्लबको सचिवहरू त्यस्तो हुन्थ्यो, भलिबलहरू खेलाइन्थ्यो होइन। त्यस्तो मेरो एक पहिलाबाट इन्ट्रेस्ट थियो।
ए
भनिसकेपछि एनआरएनको मलाई त्यति बेलाबाट थाहा हुन्थ्यो। मेरो एउटा आदरणीय दाजु हुनुहुन्छ, अलि यहाँ सम्झिन चाहे पोडकास्टमा, तपाईँको पोडकास्टमा राजु सैयदी हुनुहुन्छ। उहाँको फ्यामिलीहरू अब म बच्चै हुँदाखेरि उहाँहरू साउदी जानुभएको थियो। उहाँहरू व्यवसाय गर्नुहुन्छ, ठुलो व्यवसाय सफलता प्राप्त गर्नुभएको। उहाँहरूको एनआरएनमा हिँडेको देख्थेँ मैले र म पनि त्यो बेलामा एनआरएनमा आउन इच्छा भयो। ठ्याक्क ऊ पनि छोडेँ मैले, जब पनि छोड्ने प्रक्रियामा थिएँ। अनि म सिलेक्सन भइनँ, मलाई कसैले पनि पताएन, मलाई केन्द्रीय सदस्यमा हालेन होइन, किनकि मलाई चिन्ने पनि थिएन कोही होइन, म त एकदम भूमिगतमा थिएँ।
ए ए हो
अब ऊ भर्खरै आएर व्यवसाय गरेको, अब ऊ पैसावाला कारणले गर्दा उसलाई केन्द्रीय सदस्यमा सिलेक्ट गराइदियो होइन।
हो किन
अब जसरी माल्टामा चुनावहरू हुन्छ त्यसरी नै त्यहाँ पनि एउटा किसिमको हुन्छ नि त बेसिक रूपमा यो पार्टीको, यो पार्टीको, यो पार्टीको।
अँ अँ
अब म एज अ कङ्ग्रेसीको आस्था राख्ने कारणले गर्दाखेरि मैले पनि नेपालमा फोर्स लगाउनु पर्ने बेला त्यति बेला हाम्रो गोपालमान श्रेष्ठज्यू हुनुहुन्थ्यो होइन, त्यहाँबाट फोर्स लगाउनु पर्ने भएँ।
ब्याकग्राउन्ड। ए अँ
अनि मलाई राजु दाईलाई, अहिले मैले नाम सम्झेँ, राजु दाईलाई, आदरणीय दाईलाई मैले भनेँ, दाई अब म पनि आउने एनआरएनमा आउनु पऱ्यो, तपाईँहरूले गरेको एक्टिभिटी मलाई पनि मन पर्थ्यो, समाजसेवा गर्न मलाई मन पऱ्यो, अब काम मैले छोड्दैछु दाई होइन भनेर दाइलाई उताबाट फोर्स लगाएँ।
अँ
जसले क्रिएट गर्छ नि यो ऊहरू टिम भन्दा मलाई मेरो टिममा परेन, नपरेपछि त्यसैलाई भनेँ मैले, रोशन 2010को लास्टको कुरा थियो, 2010-11को बिगिनिङ थियो होइन, 11-13को कार्यकालको लागि थियो कि यो है, बिगिनिङ थियो।
अँ कहिलेको कुरा थियो? 10को। अँ अँ हो अँ ए अँ अँ
अनि मैले उसैलाई भनेँ, हेर केटा मलाई यहाँमा आउनु मन छ, तैँले छोडिदे होइन भनेको, मैले नि भ्याउँदिनँ, ठिक छ तँलाई तेरो नाममा उ गर्छु, तर त्यहाँ सदस्य बनाउनु, यहाँ पहिले यहाँ जस्तै हो, त्यहाँ पनि सदस्य बनाउनु पर्छ भन्ने किसिमको।
छ ए अँ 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 आहा
अब मैले यताउति गरेर त्यति बेला 40-45 45जनाको सदस्यको नाम मैले फर्म भरेको थिएँ होइन।
उम्, उम्, उम्,
अनि उसले भने सम्बन्धित मान्छेलाई होइन, सम्बन्धित मान्छेलाई जो त्यति बेला अध्यक्षज्यू हुनुहुन्थ्यो चन्द्रबहादुर रोका, उहाँ पनि स्याङ्जाकै हुनुहुन्थ्यो है, अध्यक्षज्यू त्यति बेला स्याङ्जाकै हुनुहुन्थ्यो चन्द्रबहादुर रोकाज्यू, अहिले उहाँ पोखरा हुनुहुन्छ।
उम्, ए
उहाँलाई भन्दाखेरि अब मेरो गाउँको भाइ हो, ठिकै छ नि त, गराउँछु भनेर भन्नुभयो।
अँ
तर उसलाई चाहिँ पार्टीगत रूपमा रोशनलाई चाहिँ होइन उहाँ नै बन्नुपर्छ, भोलि गएर हामीलाई सहयोग पनि चाहिन्छ अब संस्था चलाउनलाई भनेपछि उसलाई हटाउनै मान्नन् होइन।
अँ अँ
पछि जस उसले चाहिँ रिकमेन्ड गरेर पछि मलाई फेरि जसरी पनि राखे, त्यसरी म इन्ट्री गरेँ हो 2011-13को कार्यकालमा एनआरएनको सदस्यमा, केन्द्रीय सदस्य 2011-13
अँ उहुँ। सुरु हो, सुरुमा इन्ट्री चाहिँ त्यसरी भयो सरको।
त्यसरी भयो। अनि म फेरि 13-15कोमा कोषाध्यक्ष होइन, म 13-15मा कोषाध्यक्ष होइन, म 13-15मा कहीँ पनि बसिनँ।
उहुँ।
म त्यति बेला 13-15मा एकदम व्यवसायमा एकदम इन्गेज भएँ, यता उता श्रीलङ्काहरू कहाँ कहाँ जान पऱ्यो, किनकि म त्यति बेलासम्म मैले व्यवसायमा म इन्भल्भ भएँ, इन्भल्भ भएर म कहीँ पनि भएन।
ए अँ होमिसक्नु भएको थियो। उम्, उम्।
अनि म पैसा कमाउनु लागेँ होइन। त्यति बेला म एकदम एकदम इगो, पैसा इगो हिट भयो कि मलाई।
आयो नि त कुरा आखिरमा। पैसा त चाहिँदो रहेछ। हो।
अनि म पैसा कमाउनु लागेँ, एकदम पैसा कमाइसकेपछि म 15-17मा फेरि एनआरएनमा आएँ होइन।
ए अब त ब्याकअप छ मसँग।
अब मसँग ब्याकअप छ भनेपछि कम्पनी सम्पनीदेखि लिएर सबै रहेछ, ठुलो भयो मेरो होइन।
पहिला फोर्स चाहिन्थ्यो।
भइसकेपछि म आएँ, फेरि आएर सिधै अध्यक्षको प्रस्ताव हानिदिए तिनीहरूले मलाई।
ए अँ।
अनि म होइन, म अध्यक्ष भन्दिनँ, म अध्यक्ष हुन सक्ने अवस्थामा छैन अहिले, म कि कोषाध्यक्ष कि म भाइस प्रेसिडेन्ट भने।
उहुँ, उहुँ। ए
अनि अब त्यहाँ इलेक्सन भयो, इलेक्सनमा म भाइस प्रेसिडेन्टमा सिलेक्सन भएँ, चुनाव जितेँ भनौँ न।
ए अँ जित्नुभयो।
अनि भाइस प्रेसिडेन्टमा ऊ भइसकेपछि त्यहाँ कस्तो भने अब खाडी मुलुक भने पनि गल्फ भने पनि होइन, अब यो उस त यो उसमा चाममा यहाँको चाममा बहुत भिडन्त हुन्छ हेर्नुहोस्।
अँ खतरा छ यहाँ। कि युरोपमा के हुन्छ र?
युरोपमा के हुन्छ त्यति बढी हुन्छ।
अँ त्यहाँ त झन् मेरो बुझाइ सर, म तपाईँको थोरै काटेँ।
हजुर, तपाईँ पनि युए बस्नुभयो?
जस्तो हाम्रो पनि अङ्कल छैन, म घुम्न गएको थिएँ सर।
ए घुम्न, ओके,
2015-16तिर, 15 यता आउनुभन्दा पहिला चाहिँ एकानेरी त्यहाँ हामी गएको थियौँ कि, त्यहाँ दोहोरी सोरी हुने, पछाडि पुल पुल खेलेर होइन त्यो।
हजुर, हजुर,
अनि काठमाडौँ रेस्टुरेन्ट थियो एउटा माथिपट्टि, त्यहाँ खाना खाएर बसेको त बर्दुबई हो ढुक्क।
ए बर्दुबई त अब त्यो दुबईको एकदम नेपालीहरू बढी हब ठाउँ हो त्यो, बुझे भवन जस्तै हो।
हो, हाम्रो माल्टाको बुझी भयो भने जस्तै, बुझीमा एकदम नेपाली धेरै हुनुहुन्छ नि त होइन। त्यो त्यो भयो। जस्तो हाम्रो अङ्कलहरू पनि जस्तो नेपालबाट एकदम सक्रिय राजनीतिमा होइन, हजुरको यहाँ के हुन्छ र?
हजुर,
उहाँ त्यस्तो हुन्छ नि सर, ओहो। अनि त्यहाँ फेरि के कस्तो भयो, जमात पनि धेरै भयो, लगभग हजुरको लाखौँको सङ्ख्यामा हुनुहुन्छ नि त त्यहाँनिर त। अहिले हामी यहाँ 5-6 हजार हुँदा त यस्तो यहाँ हानालुची माराकाटी हुन्छ यहाँ होइन, देखियो नि अहिले पछिल्लो क्रममा। उहाँ त त्यति बेला त तपाईँहरूको भोट हुनु भने त हजुरको लगभग लगभग हाम्रो नेपालको
फेरि यस्तो अवैधानिक हुन्थ्यो सर, हेर्नु होइन, लुकेर गर्न पर्ने हुन्थ्यो, 5 स्टार होटलमा एप्रुभल लिएर कम गाह्रो हुन्थ्यो, अवैधानिक हो नि त्यो त। गल्फमा चुनाव गर्ने भनेको त अवैधानिक हो, त्यही पनि हामीले एम्बेसीको मान्छेलाई बोलाएर त्यो अवैधानिक तरिकाले नदिने, युए गभर्मेन्टले नदिने,
ए राइट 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 राइट, हो हो। त्यो हाम्रो उताको सरकारले चाहिँ नदिने। नदिने अँ, किन त्यहाँ त चुनाव हुँदैन, उनी त सरकार हुन्, राजा हुन्।
राजा हुन्, त्यसलाई अवैधानिक।
अँ, त्यो हिसाबले
त्यस्तो हुँदा पनि हामीले एउटा त्यो किसिमको हुन्थ्यो क्या जोस माहौल, पार्टी त्यहाँ पार्टी भनेपछि त्यति हेट हुन्छ त्यहाँको गभर्मेन्टलाई, पार्टी पार्टीको त्यो चुनाव हुन्थ्यो त्यहाँ होइन।
माहौल क्रिएट गरियो त्यो। अँ अँ अँ। यो अँ सर यार, जस्तो म माल्टामा पनि यहाँ हुँदाखेरि जस्तो तपाईँले भन्नुभयो नि खुलेर, म काङ्ग्रेसमा राख्ने, काङ्ग्रेसको एउटा आस्था बोक्ने मान्छे होइन।
हजुर हजुर,
जस्तो मेरो बुझाइमा चाहिँ विदेशमा आइसकेपछि कि अब तपाईँ त एनआरएनमा लाग्नुभयो, त्यो लाग्नै पर्छ त्यो बाध्यताले नै।
हजुर,
तर हामी व्यवसाय गर्न होस्, व्यवसाय कर्मी हौँ अथवा सामान्य जागिरै किन नगरौँ, आफ्नो देश छोडेर आइसकेपछि पार्टीगत भन्दा पनि हामी त नेपाली हौँ नि त, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली।
अब उनीहरूले जस्तो दुबईमा त्यो एकदमै हेट गर्छन्, त्यो कुरा छैन त्यहाँनिर, एउटै मात्र छ त्यहाँनिर राजतन्त्र अझै पनि, होइन?
हजुर हजुर
जस्तो माल्टामा छ पार्टीगत, यहाँ चाहिँ दुईवटा छन् र यहाँ हामीले के गरिरहेको छौँ उनीहरूलाई मतलब पनि हुँदैन, यहाँ चाहिँ चलिरहेछ नि त त्यस्तो।
हजुर
यहाँ त हाम्रो इलेक्सन उनै हो कि होइन, नक्सारमा त्यहीँ गरिएको नि होइन, र मल्टी गर्ने नि त्यहीँ गर्छन् होइन, इलेक्सन त्यहीँ नै गएर गरिएको हामीले पनि। त्यो हुँदाखेरि जस्तो मलाई अलिकति चित्त बुझ्दैन कि त्यो कुरा पर्सनल्ली नै होइन। भोलिका दिनहरूमा जस्तो भातृ सङ्गठन छ नि सर, होइन, जस्तो पडकास्ट हामीले पडकास्ट यो चलाइराख्दाखेरि अब हामीलाई पनि बोलाइदियो हुन्थ्यो, म पनि आउनु पाए हुन्थ्यो भन्ने यहाँ धेरै आउँछन् सन्दर्भ, समाजबाट होस् अथवा पार्टीगत हिसाबकै भातृ सङ्गठनबाट होस् किन नहोस् होइन, हाम्रो पनि यस्तो यस्तो छ, म त्यहाँको अध्यक्ष अथवा म त्यहाँको यस्तो, मेरा पनि केही कुरा राख्न पाए राम्रो हुन्थ्यो।
हजुर ओके।
एकदमै छिटो बहिष्कार गरिदिन्छु मैले। र आजबाट यो अहिलेसम्म अनाउन्सै गरेको थिइनँ मैले, सरको अगाडि आज अनाउन्स पनि गरेँ। भातृ सङ्गठनको मान्छे आउनुहुन्छ भने त उहाँहरूलाई त पैसै दिन्छु भरत, तेरो पडकास्टमा आउँछु भने पनि म नलिने सर। भनेको त्यो विदेशमा आइसकेपछि त्यो चाहिँ नगरौँ न, होइन?
होइन, यस्तो तपाईँहरूको आफ्नो आफ्नो कन्सेप्ट हो होइन, सहयोग गर्ने को लागि होइन।
हो हो।
अब एउटा बेस चाहिन्छ होइन। बेस भन्नाले जस्तो रोशनजी पनि यहाँ हुनुहुन्छ होइन, केही बनाउनको निम्ति कुन आधारमा बनाउने त नि, बेस के छुट्याउने कुन आधार त नि।
हो
अब हाम्रो नेपाली यो कन्टेक्स्टमा मैले बुझेअनुसार म अब लगभग अब 2011बाट हिँडेको लगभग 13 वर्ष एनआरएनमा हिँडेँ, अझै पनि हिँडिरहेको छु होइन।
हो।
फेरि अहिले म अस्ति मिडल इस्टको भाइस प्रेसिडेन्ट थिएँ, अदालतले खारेज गरे हो नि त एनआरएनको लफडाले गर्दा।
अहिले कुनै पोस्टमा हुनुहुन्छ कि हुनुहुन्न? ए ए राइट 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 राइट।
त्यहाँ पनि भएकै त चुनाव भएर म बिचमा उपाध्यक्षसँग आएको छु, फेरि कन्टिन्यू गरौँला है, त्यसपछि निरन्तर अझै छ।
अँ अँ हो हो हो
तर एउटा आधार, बेसिकली आधार नेपालीहरूको कन्टेक्स्टमा विदेशमा रहँदाखेरि कसरी छुट्याउनु त, अब कसरी हामीले एबिलिटी भएको मान्छे, सोसियल एक्टिभिटीमा लागेको मान्छे कसरी छुट्याउने त नि भन्दै गर्दाखेरि कि म आएर म समाजसेवा गर्छु भनेर आउन सक्न पऱ्यो होइन।
हो हो।
त्यसको आधार के त छुट्याउने, त्यो आधार छुट्याउने भनेको भातृ सङ्गठन हो।
कसरी सर?
किनकि त्यो व्यक्ति नेपालमा के गर्यो भन्ने कुरा वहीँको पार्टीले उसलाई निहालिरहेको हुन्छ र त्यसलाई त्यहाँ सुम्पिरहेको हुन्छ यहाँ होइन।
हो।
कुन गाविसको, कुन ओडाको, कुन नगरपालिकाको भन्ने कुरा वहीँबाट यहाँ वाच भइरहेको हुन्छ। त्यो व्यक्तिले कति काम गर्छ भनेको उसलाई वहीँ थाहा भइसकेको हुन्छ र त्यही अनुसारको ऊ यहाँको भातृ सङ्गठनको अध्यक्षदेखि त्यो एउटा टिम बनाइरहेको हुन्छ र त्यही अनुसारको मूल्याङ्कनमा उनीहरूले सञ्चालन गरिरहेको हुन्छन्। मैले बुझेको अनुसार त त्यो नै यथार्थ हो।
तर
जस्तो यहाँको इक्जाम्पल म दिएँ, यहाँको इक्जाम्पल म अब एमालेबाट गएँ, अहिलेको प्रवासी नेपाल प्रवासीका अध्यक्षज्यू बाबु अर्यालज्यू हुनुहुन्छ होइन।
पछि थाहा भयो हुनुहुँदो रहेछ।
अब मलाई त अब तपाईँलाई पछि थाहा होला, मलाई अब स्थापना उहाँ अध्यक्ष भइसक्यो पनि थाहा थियो होइन, किनकि मैले विश्वको प्रायलाई चिन्छु होइन, र मलाई त्यो थाहा छ।
हो हो हो
बाबु अर्यालजीको ब्याकग्राउन्ड अब उहाँलाई नै नाम मैले इङ्गित गरेर भने होइन, अब इक्जाम्पल दिनको निम्ति
हो। अनि उहाँ हाम्रै पोडकास्टमा आएर भन्नुभयो यही कुरा, हामीमा डिबेट पनि भयो दाइ, मैले नगर्नुहोस् है यो, अहिले चाहिँ हुनुहुन्न, अहिले चाहिँ हुनुहुन्न, तर स्थापना कालमा चाहिँ उहाँ हुनुहुँदो रहेछ अध्यक्ष।
जस्तो इक्जाम्पल मैले उहाँलाई किन दिएँ भने उहाँको ब्याकग्राउन्ड हेर्दै जाँदाखेरि उहाँले गरेका क्रियाकलापहरू, उहाँले सोसियल उसलाई गरेका, उहाँ त स्थापना कालको सायद उहाँ प्रेसिडेन्ट पनि हो क्या एनआरएनको,
स्थापना कालको होइन, त्यसपछिको।
ए सेकेन्ड हो उहाँ त, ए फर्स्ट त
हाम्रो स्यान्डी
हजुर
तेजबहादुर लिम्बू स्यान्डी सर।
ए तेजबहादुर लिम्बू। जस्तो उहाँले गरेका एक्टिभिटीहरू, जस्तो सेकेन्ड कार्यकालमा एनआरएनको अध्यक्ष हुनुभयो उहाँ, उहाँले सोसियल एक्टिभिटीमा पक्कै गरेको कारणले त गर्दा त उहाँ त प्रवासीको अध्यक्ष बन्नुभयो हो नि त, हो कि होइन? उहाँको केही योगदान भएर त प्रवासीले उहाँलाई एक्सेप्ट गरेको, त्यसको लागि एक्सेप्ट उहाँलाई यहाँबाट कसैले एक्सेप्ट गरे होइन के, त्यो नेपालबाट एमाले पार्टीले उहाँलाई ओके गरेर भएको हो,
त्यस्तो हुन्छ है
त्यो हो नि। त तपाईँ यहाँ उब्जेको कुरा होइन क्या सर, यो त्यो त नेपालमै रहेको पार्टीले उहाँलाई अनुमोदन गरेर यहाँ बनाया हो।
जस्तो।
जस्तो म तपाईँलाई इक्जाम्पल दिएँ, म केन्द्रीय सदस्यमा आउनलाई मैले गोपालमान श्रेष्ठज्यूलाई, जो कि नेपाली कङ्ग्रेसको उपसभापति हुनुहुन्थ्यो, उहाँबाट रिफर ल्याउनु पर्यो भन्नाले यहाँ पार्टी बन्दै गर्दा यहाँ भातृ सङ्गठनको टिम बन्दै गर्दा नेपालबाट एप्रुभल भएर आउनुपर्छ।
हो हो हो
त्यो चुनिनुलाई जस्तो एनआरएन भनेको गैर राजनीतिक विशुद्ध संस्था हो, बनाउँदा त्यो बनाइएको थियो, तर पछि यो एडभान्स हुँदै जाँदाखेरि, एक्सपान्स हुँदै जाँदाखेरि त्यसमा मोह धेरै भयो, मोह ज्यादै बढ्यो, यो धेरै प्रतिष्ठित भयो, बढ्दै गयो होइन। यसमा धेरै मान्छेहरूको आकर्षित बढ्दै गएपछि यसलाई कसरी हुन्छ त अब आफ्नो हाबुमा ल्याउने भन्दै गर्दाखेरि पार्टीगत हाबी भयो। पार्टीगत हाबु भइसकेपछि विदेशमा रहेको भातृ सङ्गठनहरू पनि यसमा बढी आबद्ध हुन लाग्यो।
हो।
त्यो कारणले गर्दाखेरि अहिले अदालतले पनि त्यो फैसला गर्न पऱ्यो नि त, पार्टीगतै कारणले गर्दाखेरि यो फैसला भयो हो।
सुन्नु न, यो कुरा म तपाईँको कसरी कुरा काट्छु भने जस्तो म नितान्त म
हजुर हजुर, मैले सकिहालेँ यो कुरा, यो सकिहालेँ। अब यो भातृ सङ्गठनका मान्छेहरू बढी राजनीतिमा लागेको कारणले गर्दाखेरि होइन, एनआरएनमा पनि त्यसरी आबद्ध हुनु पुगेका हुन्।
हो
नत्र त जो सोसियल एक्टिभिटीमै छैन भने अनि कसरी तिनीहरूले समाजसेवा गर्न जान्छन्, इन्ट्रेस्टै नभएको, अनि कसरी चिनेर त्यो टिम बनाउने त नि।
त्यो तपाईँले
लाइक तपाईँले इन्डियन एसोसिएसन देख्नु भएको छ, त्यसमा कति किसिमको एक्टिभिटी हुन्छ ल भन्नुहोस् त। नेपाल जस्तो त त्यति एक्टिभिटी त हुँदैन नि त, हुन्छ?
हुँदैन हुँदैन हुँदैन,
अरू अरू कन्ट्रीमा अरू अरू देशको अरू एक्टिभिटी देख्नु भएको छ? छैन नि त।
छँदै छैन, छँदै छैन, एसोसिएसन नै छैन अरू कन्ट्रीको त।
नेपालमा किन त्यस्तो बढी मात्र पोलिटिक हुन्छ र त्यो कारणले नेपालको बढी देख्नु भएको छ तपाईँले, त्यही हो
हो, जस्तो म नेपाली पनि भएर हो यो कुरामा चाहिँ जस्तो
होइन। तपाईँ नेपाली भएर हामीले बढी केन्द्रित छ, तर अरू कन्ट्रीको हामीले यस्तो देख्दै देख्दैनौँ, किनकि अरूको पोलिटिक्स यस्तो छँदै छैन।
देखिनँ, छँदै छैन होइन। जस्तो मेरो भनाइ चाहिँ के भने यति कुरामा जस्तो यदि तपाईँ समाज सेवै गर्न माल्टा आउनु भएको भए it's okay, मैले माने है।
त्यो त हो
तर तपाईँ सिङ्गल भिजामा आउनु भएको छ, पैसा तिरेर 8-10 लाख रुपियाँ ऋण बोकेर कमाउँछु भनेर आउनु भएको छ।
होइन। त्यो त यस्तो भयो क्या सर, त्यो त यस्तो भयो क्या, त्यो कस्तो भयो भने नेपालीको कन्सेप्ट नै पहिल्यैबाट राजनीतिकै बढी छ के, त्यो भएर हो।
सुन्नु न सर, मैले भ्याउँछु कि
हेर्नुहोस्, त्यो कन्सेप्टै नभइदिए त त्यो कन्सेप्ट यहाँ आएर बिल्डअपै हुँदैन नि। जस्तो तपाईँ त्यो कन्सेप्टमै आउनु भएन नेपालमा हुँदाखेरि होइन।
हो हो
जस्तो हाम्रो भाइ असनको भाइ हुनुहुन्छ, यो भाइलाई राजनीति सम्बन्धी कन्सेप्टै छैन, ऊ इन्ट्रेस्टै छैन।
छैन हो।
अब म बुवा नै त्यही हुनुहुन्थ्यो त म त्यो कन्सेप्टमा पुगेँ।
सुन्नु न, त्यस्तो
आफ्नो इन्भाइरोमेन्ट पनि त्यो किसिममा हुन्छ नि त
हो, त्यो भन्दै गर्दा मेरो भनाइ यति मात्र हो, पाइयो म पनि कुनै आस्था राख्छु, नेपाल हुँदा म पनि कुनै आस्था राख्ने मान्छे हो, भोट पनि मैले हालेँ, कुनै बेला झन्डै पनि बोकेर हिँडियो होइन सर, होइन त्यही त।
होइन। सबै कन्सेप्टमा भए त सबै नेता बन्थ्यो होलान् होइन, भोटर मात्र त किन बन्थ्यो होलान् र?
अब त्यस्तो हुँदै गर्दा जस्तो माल्टा आइसकेपछि त्यो कुरा किन,
मैले भने नि त, जस्तो मेरो बुवा राजनीतिज्ञ हुनुहुन्थ्यो, म दुबई गएर राजनीतिज्ञ बनेँ होइन।
माल्टा आइसकेपछि चाहिँ किन
त्यो आफ्नो इन्भाइरोमेन्टमा क्रिएट भयो कि सर होइन, बिगारे होइन।
त्यो बिगारिदिनु भयो कि हजुरहरूले त्यो एउटा सिस्टमै माल्टामा? सुन्नु न सर।
सुन्नु सुन्नु, मैले सुन्नु सुन्नु, म नै भने मैले दुबईमा यो 13 वर्षको सोसियल एक्टिभिटीमा कति नेपालीलाई उद्धार गरेँ होला हेर्नुहोस् त, ती पनि प्लस पोइन्टमा जानुहोस् न।
हो हो
म थुपुक्क हात बाँधेर बसेको भए मैले मेरो व्यक्तित्वको लागि म सोसियल हो काम गर्दा जाँदा मेरो पोर्टफोलियो बढ्यो होला, हो Ramesh Shrestha is the past president, ex president of the Nepal association भने होलान्, तर मेरो व्यक्तित्वको लागि गरे होइन कि त्यो मेरो आचरण, मेरो बुवाको पोर्टफोलियो, मेरो ह्याबिटमा त्यो गएर त्यो बन्दै जाँदाखेरि विभिन्न पीडितहरूलाई सहयोग गर्न पुगियो कि।
हो हो
त्यो कस्तो भने एक किसिमले बाध्यता। अब हेर्नुहोस्, नेपाल के सरी युएमा 5 लाख नेपाली छन् हेर्नुहोस्, माल्टा जस्तो म भन्दिनँ, युएमा हाउसमेडमा आएका हुन्छन् होइन, निम्न वर्गको 900 दिराम स्यालेरीमा आएका हुन्छन्।
हो
कम्पनी माल्टा जस्तो सबै कुरा सक्सेसफुल्ली हुँदैन है, एकदम निम्न वर्ग प्लस अनपढ बिचराहरू पढ्न नजान्ने हुन्छन् होइन, कम एजुकेटेड हुन्छन्, अनि कम्पनी कति बेला टुट्छ, अनि म्याक्सिमम् भिजिटमा आएर समस्या परेका हुन्छन् होइन।
कम कम एजुकेटेड हो।
तिनीहरूलाई त नेपाल सरकारले एम्बेसीमा जम्मा 10 जना, म 2008मा जाँदा 10 जनै त्यहाँ कोटा भएको कर्मचारी हुनुहुन्थ्यो, अहिले पनि 10 जनै हुनुहुन्छ।
कोटा थियो
त्यति बेला 2 लाख थियो भने अहिले 5 लाख भयो नेपाली।
नेपाली
अनि कसरी उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ होइन? त्यहाँ सहयोग गर्ने भनेको के नेपाली छन् यहाँ होइन, अरू अरू जिल्लाका संस्था त अब हरेक जिल्लाका छन् होइन, त्यो बाहेक अरू अरू थुप्रै होइन।
हो हो थुप्रै नि।
त्यो एउटा प्लस पोइन्ट त्यो पनि छ क्या सर, विभिन्न भएका विभिन्न दुखी नेपालीहरूलाई सहयोग यी संस्थाहरूले हामी जस्ता आबद्ध भएर नै सहयोग भएको छ, त्यसलाई पनि पोजिटिभ पोइन्ट लिइदिनुहोस्।
मेरो बुझाइमा होइन, मैले एकदमै लिएँ सर।
तर नेपालीहरू सबै गएर राजनीति गर्छ भन्ने कुरा त्यो त नसा नसामा भएरै त्यो भयो।
तपाईँको कुरा एकदम जायज सर। मेरो भनाइ चाहिँ यति मात्र हो कि जस्तो माल्टा आजभन्दा 5 वर्ष अगाडि भनौँ न, हामी यहाँ 7 वर्षदेखि छौँ, 5 वर्ष अगाडि जब एनआरएन जन्मिनुभन्दा पहिला यस्तो स्मुथली चलिरहेको थियो, मान्छे पनि आएकै थिए, कमाउनेले कमाएकै थिए।
यति धेरै त आएको थिएन नि 5 वर्ष अगाडि त।
सुन्नु न, त्यो बेला त उसै थाहै थिएन, माल्टै भनेर थाहा थिएन कतिलाई।
थाहा थिएन, थाहा थिएन।
इभन कि 2020 लकडाउन अगाडि त दुबईलाई थाहा थिएन, दुबईमा भएको नेपालीलाई थाहा थिएन भनौँ न, त्यति एडभान्समा ठाउँमा आइसकेपछि पनि थाहा थिएन उहाँहरूलाई होइन। त्यो कुरा भयो। जब एनआरएनको जन्म यहाँ भयो नि, एक कार्यकाल स्थापनाकालको कार्यकाल राम्रै गयो सहमतिमा होइन, को एमाले को माओवादी केही पनि थाहा भएन। जब 19-21 को कुरा आयो नि, त्यहाँ गएपछि
त्यो त मैले अघि नै भनिसकेको छ, चाम बढ्दै गएपछि होइन।
होइन यस्तो हुँदो रहेछ कि, त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने 19-21मा त्यति धेरै देखिएको थिएन, त्यो बेला नि मिलेरै बनेको हाम्रो उस थियो। जब 21-23 को आयो नि, त्यहाँनिर दुईवटा ध्रुव आयो, एउटा काङ्ग्रेस आयो, एउटा एमाले आयो, अथवा एबिसिडी आयो, दुईवटा आयो कि। अब त्यति बेला फाइट, अब बल्ल हाम्रो चुनावी माहौल त्यहाँनिर भएर भयो। तर मेरो चाहना यति मात्र हो कि त्यो एउटै भएर समाजसेवा भन्नुभयो नि तपाईँले जुन, त्यसको लागि भातृ सङ्गठन खोल्नु परेन, त्यसको लागि मैले पोखरा समाज खोलिरहनु परेन। एनआरएन छ नि त हाम्रो लागि होइन। जस्तो दुःख पर्ने आउनुभयो, गर्न सक्ने पोखरा समाजले पनि केही होइन, भातृ सङ्गठनले पनि केही होइन, एनआरएनले पनि केही होइन।
हजुर।
जस्तो हाम्रो माल्टाको केसलाई भन्दैछु होइन, जस्तो तपाईँले भन्नुभयो नि त भिजा एक्सपायर भयो के भयो, गर्न सक्ने होइन, तर मात्र सरसल्लाह दिने हो। उयो हामीले भन्यौँ नि हाम्रो बेलुका बिहा हुनुहुन्छ त्यहाँ, उहाँ जानुहोस् भनिदिने हो, उनीहरूले पनि गर्ने केही पनि होइनन्। तर पनि त्यति कुरालाई अब समाजसेवी भनेर जोडेर पछि हामी पछिल्लो क्रममा मैले धेरै देखेँ होइन, जस्तो संस्थाबाट होस् अथवा समाजबाट होस्, एनआरएनबाट जस्तो नेपालमा भइपरि आउने कुराहरूमा सहयोग धेरै भयो सर होइन। अझ एउटा मैले एकदमै त्यो खड्किन्थ्यो मेरो मनमा चाहिँ, बाइचान्स त्यो बेलासम्म कुनै पनि कसैको पनि निधन भएको थिएन होइन। हामीले सुनिन्थ्यो नि त अर्को ठाउँमा त काठमा फर्किनुपर्छ, के के कुराहरू सुनिन्थ्यो, कति गाह्रो हुन्छ लास पठाउन। सेम त्यस्तो यहाँ पनि त्यो एउटा घटना घट्यो र त्यो बेला एनआरएनले खेलेको भूमिका एकदमै राम्रो थियो। त्यो त एकदम राम्रो पक्षलाई त मैले पनि राम्रो भन्छु नि त सर होइन।
तपाईँहरू पासपोर्टकै हेर्नुहोस् न, तपाईँ यहाँनिर नभए भए आधार के त?
अहिले पछिल्लो क्रमको पासपोर्ट हेर्नुहोस् होइन, थिएन
तपाईँहरू युकेबाट कसरी समन्वय कसरी गर्नुहुन्छ उनीहरू आउँदाखेरि होइन?
थिएन, एकदम गाह्रो थियो।
उनीहरू हजुर
गर्न त त्यो बेला नि गरिरहेको थियो, जस्तो त्यो बेला नि रिन्यु भएको थियो यहाँबाट, तर एकदम गाह्रो थियो, 6 महिना लाग्थ्यो, 5 महिना लाग्थ्यो।
गाह्रो थियो।
अब त्यो भनौँ न हामी यति अल्छी छौँ कि फेरि त्यो झन्झटिलो ब्याङ्क गएर ब्याङ्क ड्राफ्ट बनाऊ, कतिलाई थाहै हुँदैन त्यो कुरा होइन, कसरी बनाउने कहाँ बनाउने, डिएसएल कसरी गर्ने कति थाहा हुन्न।
हजुर
गर्न त त्यो बेला नि गरेको, तर एनआरएन आइसकेपछि धेरै कुरामा हामीलाई सहज भएको छ होइन।
हजुर
मेरो भनाइ यति हो कि राजनीति नछिराइकन शुद्ध तरिकाले लैदिउँ न भन्ने मात्र मेरो चाहना हो सर। यसलाई यतै टुङ्गाउँ होइन, हो त्यो हुनुपर्छ सर, एकचोटि हामीले त्यो ल्याउनुपर्छ भन्ने मेरो धारणा हो।
होइन, त्यो भइदिए त धेरै राम्रो हो, तर म त
अब म एक्लै लडेर होला नहोला आफ्नो ठाउँमा छ होइन, तर त्यो होइदियोस्।
होइन, मिडिया नै ज्वलन्त रूपमा यो बाहिर बोल्ने आधार हो, जसले गर्दाखेरि प्रस्फुटन हुन्छ र सबैले बुझ्ने कुरा हो। मिडियाले बोल्नुपर्छ, तपाईँहरूले बोल्नुपर्छ।
हो, बुझाउन सकियो भने चाहिँ, बुझाउन सकियो भने चाहिँ त हुन्छ नि त सर, मिलेर जाउँ न, किन लड्ने होइन। हजुरको चुनाव गर्दै गर्दा खर्च हुँदो रहेछ हो, 15-20 हजार रुपियाँ खर्च हुँदो रहेछ, त्यो खर्च कम हुन्छ, त्यो हामीलाई भोलि यहीँ भइपरि आउँदा कति काम लाग्छ, नेपालमा लाग्छ।
हुन्छ नि, म्याक्सिमम् हुन्छ। हो, यो तपाईँले यो पोडकास्टलाई निरन्तरमा लैजानुहोस् र भोलि गएर अब माल्टामा अब 23-25 को कार्यकाल हुँदै, 23-25 को अर्को कार्यकाल हुँदै गर्दाखेरि होइन, तपाईँहरूले जुन आउँछ नि क्यान्डिडेट पाला पाला ल्याएर मिलेर गर भनेर तपाईँहरूले त्यो किसिमको प्रेसर दिन सक्नुहुन्छ नि त।
हो। हो, त्यो त मेरो एकदम छ सर। हो हो, त्यो त हाम्रो अब निरन्तरता जबसम्म म माल्टामा रहन्छु, अब आफ्नो यहाँ टुङ्गो त्यो पो छ त समस्या यहाँ त सर होइन।
मिडियाको त्यति किसिमको पावर हुन्छ। अबको चोटि त मैले पनि यहाँबाट मेम्बर बन्ने हो।
ए हो, मिल्यो है त्यो है।
मिल्यो, मेरो यहीँको टिआरसी हो नि। योचोटि
तपाईँको त्यो लामोवाला टिआरसी छ कि छोटोवाला छ?
छोटोवाला एक वर्ष नै हो, एक वर्ष नै हो।
हाम्रो जस्तै हो। त्यस्तो हुँदै गर्दा बिजनेस पनि स्टार्ट गर्न पाइयो, पाइयो है, पाइयो पाइयो।
पाइयो पाइयो, यहाँको लोकल राखेर गर्न पाइयो नि।
त्यो त्यसरी आयो।
पाइयो।
मैले त्यो त्यति कुरा बुझ्न चाहथेँ कि तपाईँसँग सट्ट। तपाईँ उपाध्यक्षमा हुनुहुन्थ्यो तपाईँ
म 15-17 कालको उपाध्यक्षमा आएँ, जितेँ।
11-13 चाहिँ
11-13 उसमा बसेँ।
सदस्य,
13-15मा म एकदम हाइडै भएँ। फेरि पैसा कमाउनलाई म विभिन्न मुलुकहरू हिँडेँ होइन, श्रीलङ्कादेखि मिडल इस्टमा मैले धेरै फाइभ स्टार होटलदेखि लिएर ठुल्ठुलो सुपर मार्केटहरूको मैले कन्ट्र्याक्ट गरेँ।
पैसै कमाइयो। हो हो, जस बिजनेसलाई विस्तार गरियो भनौँ न। कन्ट्र्याक्ट लिनुभयो।
नेपाल टु दुबई, कतार, साउदी, मलेसिया त्यस्तो कामहरूमा मैले बढी इन्भल्भ भएर भर्खरै रूपमा एज अ कानुनगत रूपमा मैले त्यो गरेँ होइन।
हो हो
त्यो गरिसकेपछि म 15मा फेरि छिरेर त्यसरी म जितेँ होइन, जितेर यहाँनिरमा उपाध्यक्ष भएँ।
हो हो
त्यसपछि राम्रो काम गरेँ मैले। तपाईँले मेरो पास्ट हेर्न सक्नुहुन्छ, त्यो मैले भन्दा पनि होइन, अब त्यति बेला किनकि प्रेसिडेन्टज्यू सुदीप कार्कीजी हुनुहुन्छ, नमन गर्न चाहेँ उहाँलाई, फेरि सम्झेँ मैले।
हो हो हो।
सुदीप कार्कीजी रसलखेमा बस्नुहुन्थ्यो युएईको, उहाँ आउन अलिकति अप्ठ्यारो पर्ने, अनि म उपाध्यक्ष हुँदा मैले धेरै राम्रो कामहरू गरेँ होइन। उहाँको छाया प्रेसिडेन्ट भन्नुहुन्थ्यो मलाई। त्यसपछि 17-19को प्रेसिडेन्टमा स्वत मेरो राम्रो काम गरिसकेपछि मेरो नाम इन्डोर्स भयो त्यहाँ होइन।
हो,
इन्डोर्स भएपछि फेरि त्यहाँ हजुर, चुनाव भयो नि, भयङ्कर चुनाव भयो,
बहुमतै बहुमतै तपाईँ हुनुभयो कि त्यति बेला चुनावी ए चुनाव त भयो। हो, चुनाव त वर्षै त्यो हुँदै पछि भयो त्यहाँ।
भयङ्कर ठुलो चुनाव भयो, भयङ्कर ठुलो चुनाव भयो। चुनावमा मैले जितेँ है, मैले 54 भोटले जितेँ।
ए हो। हो।
त्यहाँ 10:1 हुन्थ्यो होइन, 10जना बराबर एकजनाले भोट हाल्न पाउने थियो।
अँ।
त्यसरी मैले 54 भोटले जितेँ र प्रेसिडेन्ट भएँ। प्रेसिडेन्ट भइसकेपछि 17-19मा उसमा मैले त्यति बेला त्यहाँको गभर्मेन्टसँग, अब यो हामीले इलिगल रूपमा चलाइन्थ्यो, एउटा एक किसिमले इलिगल हुन्थ्यो।
पहिला।
अब नेपाल सरकारले त हामीलाई एज अ परराष्ट्र अन्तर्गत दर्ता भए पनि होइन, दर्ता गरे पनि युए गभर्मेन्ट अनुसार त हामी त इलिगल हौँ।
दिइसकेको थियो, स्वीकृति। हो। हो।
अब हामीले वैधानिक तरिकाले लानुपर्छ भनेर, हुन त म उपाध्यक्ष हुँदा नै हामीले प्रक्रिया सुरु गरेका थियौँ।
हो।
तर त्यति बेला हाम्रो अग्रजज्यूहरूले परराष्ट्र मार्फत होइन, अनि नेपाल स्थित युए एम्बेसी मार्फत हामीले सबै कुरा प्रक्रिया पुऱ्याएर लेटर लिएर आएर युए स्थित नेपाल एम्बेसीमा पत्र पठाएर पनि हामीले त्यहाँको कम्युनिटी डेभलपमेन्ट अथोरिटीलाई पत्र दिएर दर्ता प्रक्रिया गर्दाखेरि त्यति बेला रिजेक्सन भयो, एकचोटि रिजेक्सन भयो।
हो। हो।
तर मलाई हार मानिनँ, किन सबबाट सहयोग गरिरहेछौँ नेपाल सरकारलाई, नेपालमा नेपालीहरूलाई परे युएमा परेका नेपालीलाई सहयोग गरि नै रहेछौँ, किन दर्ता हुँदैन?
हो। हो। हो।
तिमीहरूले दर्ता गर्न आऊ भनेर भनिर पनि रहेछौ, क्राइटेरिया किन पुग्दैन होइन?
हो। हो।
तिमीहरूले भनेका बायोडाटा हामीले दिइरहेछौँ, इभन मै व्यापारी हो, तिमीहरूले भनेको ठाउँमा म 24 आवर्स आउन सक्छु होइन।
हो। हो।
मेरो जेनरल सेक्रेटरी होइन, he is educated, म एजुकेटेड होइन, तिमीहरूले बोलेको म बोल्न सक्छु, तिमीहरूले लोयर भन्छौ भने म लोयर अपोइन्टमेन्ट गर्न सक्छु होइन, तिमीहरूले भनेको क्राइटेरियालाई हामी सबै कुरा राख्न सक्छौँ भने होइन, किन दर्ता गर्न दिँदैनौ भन्ने किसिमले त्यो फाइट गर्दा गर्दा दर्ता भयो।
हो। हो। कहिले भयो दर्ता चाहिँ?
2018मा दर्ता भयो।
ए हजुर कोही
2000 मेरो कार्यकाल 2000 डिसेम्बर 30मा दर्ता भयो, एप्रुभ भनेर
हो। ट्याक ट्याक सरलाई फेरि डेट पनि ट्याक ट्याक थाहा हुने होइन?
मलाई एकदम थाहा छ।
हो।
तर मैले पाएँ 2019को मार्चमा मैले सर्टिफिकेट पाएँ।
ए।
त्यति बेला मेरो कार्यकाल सकिन लाग्थ्यो।
हो।
2019को सेप्टेम्बरमा मेरो कार्यकाल सकिन्थ्यो, किनकि अक्टोबरमा सधैँ चुनाव हुन्थ्यो हाम्रो नेपाल र यहाँको है।
हो। हो।
नेपाल नन रेसिडेन्ट नेपाल एसोसिएसनको एनआरएनको फुल फर्म त्यो हो, तर हामी रेसिडेन्ट्स भएको कारणले गर्दाखेरि नन रेसिडेन्ट शब्दै हटाइदियो।
हो।
पहिला एप्रुभल त हाम्रो नन रेसिडेन्ट नेपालीमै आएको थियो होइन।
ए। अँ। हो।
You guys are residents here in UAE, please remove this non residents, only Nepali residents है।
अँ। अँ। काट्छ त पक्कै त। अँ। अँ। हो।
अब त्यहाँ यस्तो राजनीति भयो फेरि युएमा,
अँ।
तैँले नेपाल एसोसिएसनको नाममा किन दर्ता गराइस्? अब अरूहरू विपक्षी हुन्छ नि त होइन, कुटधन्य नेपाल एसोसिएसनको नाममा दर्ता भयो, एनआरएन नै होइन भन्ने भयो।
अँ। हो हो, खुट्टा तान्ने भनौँ न। अँ।
मेरो कार्यकाल भवन भट्टजी अध्यक्ष हुनुहुन्थ्यो होइन, त्यति बेला कुमार पन्जीव महासचिव हुनुहुन्थ्यो। उहाँहरूले बधाई दिनुभयो, नेपाल एसोसिएसन नै नन रेसिडेन्ट नेपाल एसोसिएसन हो।
हो।
ए सरी, त्यति बेला हाम्रो बद्री महासचिव हुनुहुन्थ्यो, भवन भट्टज्यू अध्यक्ष हुनुहुन्थ्यो, उहाँले बधाई दिनुभयो होइन पुरा लेटरहेडमा।
अँ।
अनि त्यही बधाई फेरि नेपाल एम्बेसीले दियो, नन रेसिडेन्ट नेपाल एसोसिएसन नै नेपाल एसोसिएसन हो है भनेर बधाई दियो।
ए अँ। हो। हाम्रो पनि यहाँ त्यही भएको छ क्या सर होइन? हाम्रो पनि त्यही हो। यहाँ हाम्रो त्यो नन रेसिडेन्स नदिने भएर त्यही नै दर्ता गर्नुभएको छ सरहरूले।
ए त्यो कुराहरू बुझ्नुपर्छ। तर साथीभाइहरूले
हो। त्यो त टेक्निकल कुराहरू भयो नि त, जसरी हामीले सहज हुन्छ त्यसरी जाने हो नि त त्यो त। आफू मात्र घमण्ड गरेर पनि भएन।
अनि तर त्यहाँ पछि यही कुराले गर्दा एनआरएन फ्याक्ट भए, कति कुरा ब्याड न्युज मेरो बारेमा आयो, उसले पद छोड्नै चाहेन। पछि नन रेसिडेन्ट नन अलग्गै पनि चल्यो 2 वर्ष। तर मैले नेपाल एसोसिएसन आफ्नो तरिकाले चलाएँ एज अ लेगल्ली पार्टमा।
ए। ओके।
युए गभर्मेन्टले मलाई एकदम साथ दियो होइन, you are the legal, forget non resident Nepal association भयो।
हो हो। अँ।
त्यति बेला मलाई नेपाल स्थित हाम्रो एनआरएनले सपोर्ट गरेन होइन।
ए।
अनि पछि त्यो कुरामा धेरै बाजियो होइन।
हो।
फन्डहरू सबै नेपाल एसोसिएसनको नाममा थियो, किनकि हामीले सबै रिसिप्टहरू एज अ युए गभर्मेन्ट अनुसार थियो, त्यो फन्डहरू हामीले रिटर्न दिन सक्थेनौँ, पैसा दिएन भनेर परराष्ट्रबाट मलाई फोन आएको थियो होइन, पैसा दिए भनेर हस्तान्तरण गर्नुपर्ने थियो।
हो। हो।
एज अ युए गभर्मेन्ट अनुसार दर्ता भएपछि फन्ड दिन मिल्दैन भन्ने हो होइन।
ए।
एम्बेसीमा धेरै मिटिङ बस्यो, ती किसिमको पार्टहरू थिए।
हो।
अब अहिले आएर हस्तान्तरण भएर फेरि हामी एनआरएन मिलाएर पछि मैले सबै छोडेर एनआरएन अहिले फेरि एउटै भएर भन्नाले मिलेर अहिले विकास साईज्यू अध्यक्ष हुनुहुन्छ।
हो। अहिले चाहिँ मिलेर अगाडि बढ्नु भएको छ। हो।
र त्यसरी समाजसेवाको पाटोहरू
तिर पनि
गएका छौँ। र तपाईँले भनेअनुसार पैसा कमाइसकेपछि रमेश श्रेष्ठ सोसियल उसमा आएको होइन, यो कुराहरू म तपाईँहरूलाई चिर्न चाहन्छु।
हो।
मेन पावर व्यवसाय भए पनि म मेन पावर व्यवसाय पछि गरेको अझै, तर म सोसियल उसमा म पहिले लागेको मान्छे हो, एज अ चालक हुँदै।
हो।
भनेपछि मेरो उसमा मेरो मनले पहिल्यैबाट सोसियल एक्टिभिटीमा लागेको मान्छे हो।
हो।
यहाँ यो होइन कि पैसा कमाएर यसलाई अझै बढाउनको निम्ति, मेरो पोर्टफोलियो बढाउनको निम्ति, मेरो नाम बढाउनको निम्ति म सोसियलमा आएको होइन, गर्दै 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 गएर आयो।
त्यो तपाईँसँगै आउनुभएको थियो नि नेपालबाट, जुन तपाईँको स्टाफ नै एकजना, तपाईँ दुईजना आउनुभएको थियो, दुई तिनजना नेपालबाट 2008मा
कहाँ? ऊ अझै पनि गाडी चालकमै हुनुहुन्छ, अझै पनि गाडी चालकै हुनुहुन्छ ऊ।
अझै पनि।
ऊ राम्रै छ, आउँछु ऊ अफिसमा आइरहेको हुन्छ, बसिरहेको हुन्छ। उसले आन्तरिक रूपमा मसँग राम्रै काम पनि गरिरहेको छ।
यस हो, मैले ठ्याक्क सम्झेँ कि दुईजना सँगै आउनुभएको थियो।
ऊ अझै पनि छ, उसँग हाम्रो फ्यामिली रिलेसन पनि राम्रै छ।
हो हो, त्यो त नेपालबाटै भयो नि, उहाँहरूले त त्यही माथि त्यो उसमा तपाईँलाई धेरै सहयोग पनि गर्नुभयो, यता नजाउँ उता जाउँ।
हजुर। उसैले भनेर थाहा भयो हो नि, त्यति बेला कान्तिपुरमा आएको थियो यो यसको एडभर्टाइजिङ होइन, त्यति बेला 4750 स्यालेरी देखाइएको थियो डाइरेक्ट।
हो। ए ए अँ त्यो बेला है।
अनि सर्च गरेको अब रोड एन्ड ट्रान्सपोर्ट अथोरिटी होइन, दुबई गभर्मेन्टको।
अँ अँ
तर मलाई फेरि म अलिकति यो एस्ट्रोलोजीमा पनि अलिकति विश्वास गर्ने मान्छे, तर मेरो उमेर अनुसार त्यो बेलामा मलाई मेरो बुवा मुवाले भनेअनुसार तैँले सरकारी जागिर गर्छस् भनेर भनेको थियो कि होइन।
अँ ए अँ
अब यो पोडकास्ट अब तपाईँहरूको अलि लामै हुँदो रहेछ होइन, अब कतिपय निजी कुराहरू पनि जाँदो रहेछ कि होइन।
तपाईँले थाहा पाउनुभयो कसरी लामो हुँदो रहेछ सर, होइन?
लामो त्यो त्यही त नि, मेरो मुवाले भन्नुहुन्थ्यो तैँले सरकारी जागिर गर्छस् भनेर तँलाई हेराउनेले भन्छ छोरा, अब तँ व्यापारमा लागिस् के जागिर गर्लास् त भन्थ्यो कि। ए छोडिदिनु, पछि पछि मलाई पछि पछि अझ बढी विश्वास लाग्छ कि म अहिले पनि म हेराउँछु, त्यो फेरि समय आयो भने कुरा गरौँला होइन।
हो हो हो।
म कुनै पनि यात्रा गर्दा कुनै पनि कामहरू गर्दा हेराएर म हिँड्छु है।
अफकोर्स सर, त्यो हामी नेपाली
अनि के जागिर गर्छु म सरकारी भनेको, आखिर दुबई गभर्मेन्टको सरकारी जागिर रहेछ कि हेर्नुहोस् है।
त्यो बेला है। हो हो नि, हो नि, त्यो जुर्छ कतै न कतै।
2 वर्ष भयो नि गरेँ नि त है। त्यो जुऱ्यो कि त्यो उमेरमा मैले त्यो गरेँ सरकारी जागिर।
हो। जस्तो त्यो हुँदै गर्दा हामी रोमान्टिकतिर जाउँ न, सरको विवाह चाहिँ कहिले भएको थियो?
विवाह मेरो लगतै हो, जसरी म घरमा गएँ होइन, होलसेल पसल
ए यता कलेज भ्याएपछि?
कलेज भएपछि गएँ। अब बुवाले कस्तो भने मेरो बुवा अलिकति बुढेसकालमा 33 वर्षको उमेरमा मलाई पाउनु भयो हो होइन। मेरो दुईवटा मुवा हो, दुईवटा मेरो ठुलो मुवापट्टि, मेरो ठुलो मुवापट्टि नभइसकेपछि मेरो अर्को मम्मीलाई लिएर आउँदाखेरि भन्नाले ठुलो मम्मी नभएपछि मेरो मम्मीलाई लिएर आउनुभयो होइन।
ए मम्मी आउनुभयो, अर्को होइन कि आफ्नो मम्मी?
त्यसपछि अलिकति डिफ्रेन्ट भएर अलिक ढिलो पाउँदाखेरि अब ढिलो भयो ल अब होइन बिहा गर्नुपर्छ भन्ने किसिमले एज पनि उहाँ गइसकेको कारणले गर्दाखेरि चाँडो बिहा गर्ने उ दिनुभयो। अब सबै कुरा छोडेपछि व्यापार गर्ने भनेपछि बिहा गराउनु त भन्ने भएर त्यसरी बिहा भयो। मेरो 22 वर्षको उमेरमा बिहा भयो, चाँडो नै बिहा भयो।
है म्याडम हुनुभयो अहिले बाबु नानी
बाबु मेरो 3टा छोरा छ, सबै दुबई, सबै तिनजना दुबई।
छोरा? ए तिनैजना दुबई?
ठुलो छोरा ब्याचलर 4th semester पढिरहेको छ मणिपाल कलेजमा।
दुबईमै?
उसले मेरो अफिस पनि हेर्छ, उसले एकाउन्टको पार्ट, फाइनेन्सको पार्ट र मार्केटिङ ऊ मिडिया पार्ट हेर्छ।
ओके।
माइलो छोरा 12th college पढ्छ दुबईमै। कान्छो छोरा एकदम भास्ट डिफ्रेन्टमा, अब यो छोरीको आशामा कान्छो छोरा 10 वर्षको डिफ्रेन्टमा 8 वर्षको छ, त्यो थर्ड स्ट्यान्डर्डमा पढ्छ।
भनेपछि त ठुल्ठुलो भइसक्नु भयो त्यो है, बिजनेस तपाईँ हेरिसक्नु भयो भनेपछि त हो सजिलो हो।
ठुल्ठुलो छ छोराले मेरो बिजनेस हेर्छ, त्यही भएर म यसरी राउन्डिङमा हिँड्न पाउँछु।
फ्यामिली जब सपोर्ट गर्नलाई फ्यामिली हुन्छ नि सर, त्यसपछि त एउटा लेभल अप त्यहाँनिर हुन्छ कि है। जस्तो बुवाले पनि त्यो कुरा फिल गर्नुभएको थियो होला जुन बेला तपाईँले बुवाको बिजनेस टेक ओभर गर्नुभएको थियो। अब
हो, त्यति बेला सक्सेस भइएन होइन, त्यो अरू पार्टको कुराहरू छ, समय सापेक्ष।
त्यो समय सापेक्ष त्यस्तो थियो। अब त्यो बेला त सर मैले पनि अलिअलि थाहा पाउँछु कि त्यो बेला, जस्तो पढिराखेको ठाउँबाट चाहिँ मान्छे उठाउने होइन, त्यो बेलाको त्यो कहाली लाग्दो।
हजुर हजुर। ओ त्यो त्यति बेला त अझ म भन्न चाहन्छु, बिहान 6 बजेको समय मेरै अगाडि माओवादीले लिएर गएको होइन।
हो।
त्यति बेला मेरो गाविसको अर्को गाविसको अध्यक्षलाई बान्थोक गाविस थियो होइन, मेरो दार्जिलिङ दफ्तर अहिले भिरकोट भयो, त्यो गाभिएर हामी भिरकोट बनियो।
हो।
ऊ बान्थोक गाविसको अध्यक्ष हुनुहुन्थ्यो।
नगरपालिका भयो। हो।
मेरै अगाडि बिहान 6 बजे रमेश मलाई त लिएर गयो नि भन्दा के लिएर गयो भन्छ बुढाले भनेको त एकछिनपछि त अलिक अगाडि लिएर गएपछि खोलाको तिरमा त ड्याममा बन्दुक हानिदियो।
हान्दै मारिदियो हो नि।
पछि त अब गएर हेरेको त पछाडि ऊ भएर मरिरहेको रहेछ।
हो, त्यो त कति सर त्यो अवस्था थियो।
त्यस्तो त्यो अवस्था थियो त्यति बेला।
झन् हामी बजारमा थियौँ त्यो बेला। अब राति भएपछि त्यो माथितिर राको बालेर हिँड्ने उनीहरू, त्यो देखिने। अब कति कति नि म मामा घर हाम्रो उता पामेतिर थियो मामा घर माथि, हजुरलाई कति थाहा छ थाहा छैन।
त्यस्तो धेरै देखियो। हजुर,
त्यहाँ एकचोटि भुर्तेलको लोग्ने स्वास्नी मारे नि माओवादीको चाहिँ, माओवादीको भुर्तेल के भुर्तेल थियो उहाँ।
भुर्तेल।
अनि उहाँ चाहिँ कमान्डर कि त्यो ओकेटोकी लिने, हाम्रो गोठमा आएर बस्ने, भात पकाइदिनु पर्ने होइन।
हजुर,
अनि बस नदेखिने, कता कता सुराकी आर्मीले पाएर छन्, ल्याएर समातेर घसटेर दिउँसै अनि ल्याउँदा ल्याउँदै बाटोमै मारिदिए।
हजुर,
श्रीमतीलाई के के गरे, त्यो छोरी रहेछन् उहाँहरूको सबै 6-7वटा छोरी, त्यो एकदम ठुलो न्युज बनाएको थियो त्यो पछिल्लो क्रममा।
ए ओके।
अनि उहाँकै छोरी त्यो पछि चुनाव ताका उठ्नु भएको थियो, जित्नु भएको थियो, के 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 के, त्यो पछि धेरै उथल पुथल भयो हाम्रो
राज्यबाट नै आतङ्कहरू त भए, नभएका होइनन् होइन, त्यो बेला हुन्छ।
हो नि। हो, त्यसले गर्दा अब व्यवसायलाई अब गाउँघरतिर अलिकति पढे लेखेकालाई होइन, जसको घर हुन्छ नि अब गाउँमा मुखिया भन्ने चलन अथवा शिक्षकहरू, त्योलाई धेरै असर परेको थियो त्यो बेला।
हजुर,
अब के थियो उहाँहरूको सिद्धान्त, कतिसम्म त्यो सक्सेस भयो भएन आफ्नो ठाउँमा छ, तर हामी चाहिँ विदेशी हौँ होइन, हामी चाहिँ विदेश आइएछ जस्तो जस्तो हामीले अब राम्रै गरिएछ आफ्नो ठाउँमा होइन।
हामी चाहिँ विदेशी। हजुर
अब बेला आउला कुनै दिन फर्केर जाने पनि आफ्नो कन्ट्री। एउटा यहाँभन्दा पहिला आउने एउटा पोडकास्टमा मेरो साथी हुनुहुन्थ्यो कि, उहाँले कस्तो उदाहरण दिनुभएको थियो, मैले सोध्छु यो नर्मली के छ चान्सेस होइन।
हजुर,
अब त मेरै पर्सनल भ्यू पोइन्ट अफ भ्यूबाट चाहिँ मैले पनि देख्दिनँ कि सर त्यो, मैले सोध्नु त सोध्छु, अब मन त छ नि त। सोद्धाखेरि अब जस्तो तपाईँको भोलि नेपाल, अब तपाईँ त एक हिसाबले नेपाल गएर बस्दा पनि अब एक हिसाबले रिटायर्ड लाइफ जिउँछु भन्दा पनि मिल्ने तपाईँलाई मैले देखेको सर होइन।
हजुर हजुर,
जस्तो अब बाबु हाम्रो दाइ भाइ अब मेरो उहाँहरूले चाहिँ बिजनेस हेरिसक्नु भएको छ र तपाईँ गएर भोलि आरामले बसौँ भन्दा पनि सजिलो छ नि त एक हिसाबले।
हजुर।
तर हाम्रो केसमा के गर्ने हामीले गएर चाहिँ के गर्ने?
होइन, तपाईँको दक्षता अनुसार यो दक्षतालाई लिन गराउन सक्नुहुन्छ, तर कति किसिमको हदसम्म सेक्रिफाइस गर्ने हो भन्ने किसिमको हो होइन।
हो हो,
यो सुविधा यहाँको सुविधालाई त्यहाँ मापन अनुसार गर्न सके सकिन्न भन्ने आफूमा भर पर्ने कुरा हो,
त्यो त मेन्टालिटी रेडी नै भएर गइन्छ गइयो भने पनि होइन।
मेन्टालिटीमा भर पर्ने कुरा हो।
तर गएर है बानी पनि ऊ भयो, अब धेरै भयो, हामी त भर्खर भर्खर छौँ अझै पनि त्यस्तो।
तर म सक्दिनँ जस्तो लाग्छ। बानी पनि।
त्यही त बिजनेस कै कुरा गरौँ न सर।
हजुर हजुर।
हाम्रो जेसिडी अहिले ठुलो ग्रुप पनि भइसकेको छ, तपाईँको 3टा छ कि त्यसैको नामबाट अहिले जेसिडी ग्रुप एउटा भयो।
होइन, मेरो जहाँ पनि मैले जिसिडी नै राख्छु नाम।
अँ
जस्तो अहिले मैले एजुकेसन कन्सल्टेन्सीमा पनि हात हालेको छु होइन, विदेश।
अँ अँ
अब यो म मार्केटिङ गर्दै जाँदाखेरि होइन, जस्तो मार्केटिङ गर्दै जाँदाखेरि कतिपयले स्टुडेन्टहरू पनि माग्ने, जस्तै माल्टामै आउँदा पनि होइन, अब रिक्रुटिङकोमा कुरा गर्दै जाँदाखेरि स्टुडेन्ट पनि माग्ने गर्दाखेरि मैले अहिले भर्खरै एजुकेसन उसमा पनि हात हालेको छु र उसको नाम पनि मैले जिसिडी एजुकेसन कन्सल्टेन्सी नाम राखेको छु होइन।
अँ हो हो अँ
दुबईमा त मेरो रिक्रुटिङ मात्रै होइन, मेरो सप्लाई पनि छ। मेरो तपाईँलाई मैले बिचमा भन्नु नि एउटा छुट्याएको छु, मैले कन्स्ट्रक्सनमा पनि हात हालेको थिएँ।
Consult okay.
बुर्ज खलिफै बनाउँछु भन्ने किसिमले मेरो एउटा ठुलो सोच पनि, जुन 15-17को मेरो 13-15को मेरो बुम थियो नि, म त्यतिखेर ब्याकआउट भएर म यहाँनिरमा 15मा अब हान्छु भनेर आएको थिएँ नि, त्यो अवस्थामा मैले त्यति बेला मैले कन्स्ट्रक्सनमा फिल्डमा पनि हात हालिसकेको थिएँ, हात हालेको थिएँ।
हो हो
र यहाँनिरमा मेरो ठुलो ठुलो भवन भट्टजीहरूसँग, कुमार पन्तजीहरूसँग मेरो राम्रो रिलेसन थियो र उहाँहरूलाई पनि इन्भेस्ट बनाउन दुबईमा लिएर आउँछु र एउटा ठुल्ठुलो टावरहरूमा इन्भेस्ट गराउँछु होइन, कन्स्ट्रक्सन फिल्डमा हात लगाउँछु भनेर मैले मेरो कन्स्ट्रक्सन कम्पनी पनि थियो होइन।
हो
त्यति बेला पनि म डुबेको थिएँ होइन।
हो हो
15देखि 18सम्म म त्यो उसमा लगभग 170जना कामदार थियो मेरो त्यो कम्पनीमा।
हो
त्यसमा नेपाली, इन्डियन, पाकिस्तानी र बङ्गाली देशीहरू थियो र मेरो प्राय कामहरू यो अल्मुनियमको कामहरू हुन्थ्यो होइन, अल्मुनियम कामहरू हुन्थ्यो र ठुल्ठुलो बिल्डिङहरूमा अल्मुनियम झ्याल ढोकाहरूको प्लस मार्बलहरूको कामहरू हुन्थ्यो होइन।
हो ओके।
त्यो अवस्थामा मेरो प्यालेस्टाइनी पार्टनर थियो त्यो बेला होइन। मेरो उपाध्यक्ष चाहिँ त्यो कम्पनीको म्यानेजर हुनुहुन्थ्यो होइन, मेरो उपाध्यक्ष त्यो कम्पनीको म्यानेजर हुनुहुन्थ्यो।
ए
उहाँले इन्भेस्ट गर्न लगाउनु भएर हामीले त्यो कम्पनीमा इन्भेस्ट गरिरहेको थियौँ। तर प्यालेस्टाइनी र लोकल पार्टनरसँगै मिलेको कारणले गर्दाखेरि उनीहरूले त्यो मलाई काम गर्नलाई एकदम माहौलै बनाएनन् र त्यो कम्पनीमा मैले लगभग लगभग 3 मिलियन डुबेको थियो मेरो होइन।
हो
15देखि त्यहाँको 3 मिलियन जति लगभग नेपालको 10-11 करोड जति डुबेको थियो र म बिचमा एकदम सङ्घर्षशील, फेरि सङ्घर्षशीलको अवस्थामा आएको थिएँ र पछि फेरि 18-19मा फेरि रिक्रुटिङमा बढी मैले बढी फोकस दिएर फेरि त्यसरी म फेरि माथि उठेको पनि थिएँ। र सप्लायरमा मेरो क्लिनर कम्पनीमा अझै पनि लगभग लगभग 110 जना क्लिनरहरू छन्, जो कि युएईमै रेपुटेड कम्पनीहरू जस्तो सुपर मार्केट र होटलहरूमा सप्लाई गर्छन्, त्यो जिसिडी क्लिनिङको नाममा छ। र डकुमेन्ट क्लियरेन्स सर्भिसमा 20 जना स्टाफहरू छन्, जसले डकुमेन्ट सम्बन्धी जस्तो पासपोर्ट क्लियरेन्सहरू जस्तो कामहरू हुन्छ, एम्बेसीसँग सरोकार गरेर इमिग्रेसनहरू कामहरू हुन्छ। र यो रिक्रुटिङमा मेरो 27 जना कामदारहरू छन् दुबई अफिसमा, जसले
अफिसमा मात्र 27 जना।
डकुमेन्ट हजुर जिसिडी कन्सल्टेन्सीमा मात्रै जसले रिक्रुटिङको फिल्डमा हेर्छ। कतार अफिसमा 9 जना स्टाफहरू छन्। यो अहिले जिसिडी एजुकेसनमा 22 जना स्टाफहरू छन् नेपालमा होइन।
हो।
अनि अब रिक्रुटिङको नेपालको उसमा 12 जनाहरू छन् होइन। अब यो बुल्गेरिया क्रोएसियाहरूमा अब जस्ट इस्टाब्लिसहरू भएका छन् र यसले चाहिँ अब मार्केटिङ मेरो प्रायः दुबई अफिसबाट म्याक्सिमम् हुन्छ।
मार्केटिङ हो।
यो युरोपको कामहरूदेखि लिएर सबै क्लाइन्टहरू हेर्ने सबै म्याक्सिमम् दुबई अफिसबाट हुन्छ।
हो।
र नयाँ टेक्नोलोजी हिसाबले अहिले मेरो ज्येष्ठ सपुत्र रुजल श्रेष्ठले हेर्छ यो सबै उयोहरू, नयाँ नयाँ सिआरएम सिस्टम छ, उसले हेर्छ, सबै क्लाइन्ट हेर्ने र फाइनेन्सियल पार्टहरू उसले गर्छ।
ए अँ, रुजल हो उहाँको नाम। अँ। ओके। ओके। सरले यो भन्दै गर्दा मैले ट्याक्क सम्झेँ होइन, मार्केटिङले
हजुर,
कतिको महत्त्व खेल्छ बिजनेसमा,
मार्केटिङ नभए त कसरी बिजनेस हुन्छ र?
यो हाम्रो माल्टाको बिजनेसम्यानलाई चाहिँ बुझाउनु पर्ने जरुरी छ कि
तर मैले मेरो एउटा कुरा कस्तो, एउटा यो अहमता त म भन्न चाहन्न, तर मैले मार्केटिङ गर्नै परेको छैन है।
है।
मेरो मार्केटिङ गर्ने मान्छे नै छैन एउटा कुरा भन्नुपर्दाखेरि होइन। यो कस्तो भने रिफ्रेन्सले गर्दाखेरि क्लाइन्टहरू आफैले हामीलाई नै अप्रोच गरेको अवस्था छ होइन।
हो।
जसरी म आएँ यहाँ, तपाईँहरू जस्तो साथीहरूले, तपाईँहरू जस्तो भाइहरूले, तपाईँ जस्तो गइसकेको आइसकेको साथीहरूले जिसिडीको चेयरम्यान आएको छ होइन, if you need any candidates भनेर उसले रिफरेन्स दिएर म गएर मार्केटिङ गरेँ भने एउटा पार्टको कुरा छ, नत्र कम्पनी आफैले नै एप्रोच गरिरहेको अवस्था छ हाम्रो पेजमा होइन, अनि हाम्रो वाट्सएपमा होइन।
हो। हो। हो।
अनि हाम्रै अफिसको स्टाफहरूले सर यो कम्पनीले हामीलाई एप्रोच गर्यो भनेर त्यो कम्पनीले एप्रोच गरिसकेपछि त्यो कम्पनीसँग म कुरा गरेर अथवा मेरो म्यानेजरले कुरा गरेर त्यसरी नै बिल्डअप भएको छ।
हो।
नत्र कुनै पनि कम्पनीलाई हामीले कल गरेर तँलाई मान्छे चाहिन्छ भनेर अहिलेको कन्टेक्स्टमा 3-4 वर्ष भयो हामीले कसैलाई पनि मेल पठाएर त्यो किसिमको मार्केटिङ गर्नु परेको अवस्था छैन।
पछिल्लो क्रममा त्यो त कसरी भयो भन्दा त्यो एउटा गुडविल बनाइसक्नु भयो नि त तपाईँहरूले होइन।
त्यो सायद त्यही होला, सायद त्यस्तै लाग्छ मलाई।
जस्तो अब अहिले तपाईँले भन्नुहुन्छ गर्वको साथ कुनै पनि ब्याड रिभ्यू छैन हामीसँग होइन, त्यो एका दुई त्यो अब त्यो त के हो भने सर हजुरको हामी कृषक होइन, धान कुटेर चामल बनाउनेलाई अलिअलि बयाँ त लगाइहाल्छ नि, त्यो त त्यो सामान्य कुरा हो, त्यसलाई उसै लिनु परेन होइन।
हजुर, छैन छैन छैन, एका दुई होला होइन त्यो। हजुर हजुर, बायाँ लगाइहाल्छ। हजुर
जस्तो मैले पनि भन्न चाहेँ जस्तो मेरै पनि दुबईमा कति साथीहरू हुनुहुन्छ, ए डकुमेन्ट पठाउँछु ल न गर्दै गर्ने भन्ने, अब आज चाहिँ क्लियरली भन्न पाइयो नि त कहाँ छ हाम्रो अफिस।
हजुर, मेरो देराको अबु बकर अल सिद्दिकी मेट्रो स्टेसनमा छ, एक्जिट 1 एक्ज्याक्टली मेट्रो स्टेसनको साइडमै छ, स्पिडेक्स सेन्टर बिल्डिङ हो, 102 अफिस नम्बर।
हो हो, सबैलाई यो भिडियो नै म फरवर्ड गरिदिन्छु उहाँहरूलाई होइन, जतिले पनि तपाईँले हेर्नु भएको छ त्यहाँ जान सक्नुभयो, सरले त्यो सबै मलाई दिनुहुन्छ, डिस्क्रिप्सनमा म लिङ्क पनि राखिदिन्छु कम्पनीको, हाम्रो के के छ त्यहाँ वेबसाइटहरू जे पनि छ, फेसबुक पेज जति पनि छ आउँछ, त्यो सजिलो पनि भयो हजुरहरूलाई होइन, त्यो पनि भयो।
हजुर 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 हजुर, जिसिडी हान्ने बित्तिकै आउँछ मेरो।
जस्तो यो तपाईँ दुबई लामो समय बस्नुभयो र अहिले माल्टा पनि के हदसम्म भिज्नु भएको छ,
हजुर, म एकदम 2-2 महिना 3-3 महिनामा आइरहेको हुन्छु।
आइरहनुहुन्छ होइन?
हजुर, माल्टामा त मेरो भने नि मैले त्यो कहिले कहिले स्ट्याटस पनि हाल्छु my third home country भनेर होइन, किनकि फर्स्ट मेरो अब नेपाल भइहाल्यो, सेकेन्ड दुबई भयो, थर्ड किनकि त्यति किसिमको मसँग आत्मीयता छ कि, जस्तो अध्यक्षज्यू रेम्स होइन, उहाँ मेरो आत्मीयता हुन्छ, प्रकाशजीहरू हुनुहुन्छ, अब हाम्रो रोशनजीहरू हुनुहुन्छ, म धेरैसँग म टचअपमा छु यहाँ होइन।
हो, सेकेन्ड दुबई भयो, थर्ड चाहिँ माल्टा लिनुभएको छ। हो। हो। हो, रोशन सरलाई त भन्नै बिर्सेछ, सरलाई thank you भन्नुपर्छ जुन आज हाम्रो यत्रो राम्रो यो हाम्रो जुन मुलाकात गराइदिनु भयो सरले होइन, भेट गराइदिनु भयो, यसरी गर्नुपर्छ सर।
होइन, उहाँलाई हृदयदेखि thank you होइन।
मलाई नि कस्तो हुन्छ भने मैले सुरुमा हाम्रो उदय सर बिजनेस पर्सनबाट चाहिँ मैले अब कतिको टाइम हुँदैन, कति आउन मान्नुहुन्न, तपाईँले अघि भन्नुभयो नि, उदय सर चाहिँ मैले एकचोटि फोन गर्ने बित्तिकै आउनु भएको थियो होइन।
हजुर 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 हजुर
अब एक हिसाबले छोटो हो उहाँको बसाइमा त त्यस्तो लामो त छैन, अब बिजनेसमा पनि बढी उता बस्नुहुन्थ्यो, अब यता पनि बस्न 2 वर्ष कति त भएको थियो, तर पनि बिजनेसमा भर्खर हात हाल्दै हुनुहुन्थ्यो उहाँले, त्यही पनि एक हिसाबले उहाँ आउनुभयो, पोजिटिभ सन्देशहरू दिनुभयो त्यो हामीलाई होइन।
हजुर हजुर, छैन, पोर्चुगल बस्नु चाहिँ बढी। हजुर
त्यो जस्तो आज पनि मैले कति कुराहरू पाएँ हजुरबाट सिक्नलाई। अब पछि त भनौँ न, अब दुबईमै कोही साथीले ल न के गर्ने हो भन्ने बित्तिकै मैले त अब कन्फिडेन्स साथ भन्न पाएँ नि त, सर हुनुहुन्छ त्यहाँनिर भनेर होइन।
हजुर हजुर
त्यो भयो। जस्तो दुबई सेकेन्ड र यो थर्ड हुँदै गर्दा जस्तो नेपाली उहाँ पनि तपाईँले धेरै भोग्नुभयो र यहाँ पनि कति धेरैसँग तपाईँ ठोकिसक्नु भएको छ।
हजुर हजुर हजुर
दुबई र माल्टाको भिन्नता नेपालीमा देख्नु भएको, जस्तो दुबईमा चाहिँ यो छ, माल्टामा यो छैन, अथवा माल्टामा यो छ त्यो त्यहाँ छैन, यो भइदिए राम्रो हुन्थ्यो भन्ने केही छ तपाईँको?
हजुर। अनि त्यस्तो डिफ्रेन्स त मलाई केही लाग्दैन, त्यही दुबईकै साथीहरू यहाँ आएको हुन् होइन, म्याक्सिमम् त मैले त्यही देख्छु होइन।
म्याक्सिमम् हो, पठाउनु भयो नि कहाँको।
होइन, अब यस्तो हो, उहाँको जति प्रोफेसनल हुनुहुन्छ नि त्यो प्रोफेसनल यहाँ आएर युज भएको छ होइन।
हो हो हो
एज अ EU कन्ट्रीको कारणले गर्दाखेरि माल्टालाई त्यो फाइदा भयो हेर्नुहोस्, यदि EU हुन्थेन भने माल्टालाई त्यो फाइदा हुन्थेन।
हो, हुन्थेन।
युको चामले गर्दाखेरि दुबईबाट आउनुभयो, यहाँ आइसकेपछि झल्यास हुन्छ साँच्चै।
हो, मैले दुईजना मान्छे यस्तो भेटेको छु सर होइन, दुबईबाट चाहिँ भिजा लगाएर आउनुभयो, सस्तैमै आउनुभयो, महँगो त्यस्तो पैसा खुलाउनु परेन।
हजुर हजुर
आइसकेर 2-3 महिनाको बसाइको अन्तरालमा काम पनि गर्नुभयो, स्यालेरी नै बुझ्नुभयो उहाँहरूले, लक्की मान्छे उहाँहरू होइन, कार्ड पनि आयो। तर उहाँ दुबईको कम्पनी योभन्दा अझै राम्रो भएर यहाँ चाहिँ यहाँ बसिन्न भनेर दुईजना व्यक्ति फर्किनु भएको मेरै प्रत्यक्ष साथीहरू हुनुहुन्छ उहाँहरू, मैले चिनेको।
हजुर, होइन छ त्यस्तो।
त्यो पछिल्लो क्रममा अब धेरैलाई चित्त बुझ्दैन नि त, दुबईमा काम गरिरह आउनु भएको छ, जस्तो दुबईले त अब जस्तो तपाईँहरूले ट्रान्सपोर्टेसन पनि दिनुभएको छ, अकोमोडेसन पनि दिनुभएको छ होइन, कार्ड रिन्यू गर्नको लागि हजुरले कम्पनीले नै पुरै डकुमेन्ट बनाइदिन्छ, एकदम सुख छ नि होइन।
हजुर एकदम हजुर छ
हजुरको बसमा एयर कन्डिसन छ, हुनलाई 50 55 40 42 भए पनि घरमा एयर कन्डिसन, काम गर्ने ठाउँमा एयर कन्डिसन, जाँदा बसमा एयर कन्डिसन, उस्तै गरी बस स्टपमा उभिनु पऱ्यो भने बस स्टपमा एयर कन्डिसन होइन।
भए पनि हजुर छ छ छ
त्यहाँ दुबईले त धेरै कुरा फेसिलिटी दिएको छ नि त होइन।
हजुर
त्यति हुँदै गर्दा पनि मलाई हामीलाई सुन्नमा आउँछ नि त, ए माल्टा यस्तो माल्टा उस्तो, उहाँ यस्तो थियो भन्नुहुन्छ कि होइन। त्यो तपाईँको पक्षबाट चाहिँ दुबई बेस्ट कि माल्टा बेस्ट?
हजुर। होइन, विकसित रूपमा त दुबई त विश्वकै एकदम विकसित एकदम छ होइन, यो मैले पनि सुन्छु।
हो हो,
तर मैले भन्नुपर्दाखेरि अझसम्म मैले पठाएका होइन, मैले पठाएका व्यक्तिहरू त्यस्तो रिटर्न हुनु परेको अवस्था छैन होइन।
छैन। हो
हामीले एज अ जेनरल रूपमा सबै कुराहरू टर्म एन्ड कन्डिसन भनेर पठाएका हुन्छौँ होइन। हो, युएईमा बस्न खाना बस्न सबैको हुन्छ होइन, प्राय खाना आफ्नै भए पनि, तर माल्टामा त बस्न खाना हुँदैन होइन।
हो हो, हुँदैन नि। हो,
जेनरल रूपमा टर्म एन्ड कन्डिसन पहिल्यै यति स्यालेरी है होइन, तिमीहरूले ओभर टाइम तिमीहरू आफ्नो इच्छा अनुसार होइन, समर टाइममा त ओभर टाइम हुन्छ होइन, अति हुन्छ होइन, एज अ क्याटेगोरी अनुसार तिमीहरूको एबिलिटी स्किल अनुसार तिमीहरूले ओभर टाइम पाउँछौ भाइ होइन भने तिमीहरूले आफ्नो इच्छासँग गर्दै खोज्दैनौ भने त कसरी पाउँछौ र होइन।
अति नै हुन्छ नि। हो नि हो नि।
त्यो सबै कुराहरू भनेर हामीले पठाएका हुन्छौँ। तर ठुला ठुला मलहरू देखेको एयरपोर्टबाट झरिसकेपछि त्यो अकोमोडेसनसँग पुग्दाको अवस्थामा उनीहरू झल्यास हुन्छ है एकचोटि। तर आजकल त हामीले डिप्लोमेन्ट गर्ने बेलामा हुन त सुरु सुरुमा हो त्यो, पहिला पहिला यो 2021 र 22तिर हो, तर आजकल त माल्टाको विषयमा धेरैलाई थाहा भइसक्यो, माल्टा भनेको यस्तो कन्ट्री हो यो।
सबैलाई थाहा भइसक्यो। हो
त्यही पनि आजकल हामीले पहिला कन्सल्ट गर्ने बेलामै होइन हाम्रो भिजुअल हुन्छ, त्यहाँ भिजुअलमा भनिदिएका हुन्छ माल्टा यस्तो देश हो होइन, माल्टा यस्तो देश हो, सानो टापु हो होइन, सानो आइल्यान्ड हो, तपाईँहरू जसरी किसिमले युरोपलाई गर्नु भएको छ त्यो होइन, त्यति हो सेन्जेन हो, तपाईँहरू 27 कन्ट्रीमा जान पाउनुहुन्छ, अप्सन तपाईँहरूले धेरै पाउन सक्नुहुन्छ होला, स्यालेरीको टर्म एन्ड कन्डिसन यो हो होइन, त्यो किसिमले हामीले बताइदिएका हुन्छौँ।
हो हो हो,
त्यही पनि आजकल सबै कुरा थाहा भइसकेको हुन्छ।
अलमोस्ट। त्यो बेला सुरुको एउटा इन्सिडेन्ट छ कि तपाईँलाई कतिको चित्त बुझ्छ त्यो कुरा।
हजुर
जस्तो भन्नुभयो नि दुबई अब अहिले पछिल्लो क्रममा त सबैलाई थाहा छ, टुरिज्म हब एकदम ऊ भयो होइन, ठुला ठुला बिल्डिङ, ठुला ठुला बाटा होइन, अब जस्तो बाटोघाटोहरू हामीलाई पनि त्यही नै हो।
थाहा छ।
विदेश जाँदाखेरि बिल्डिङ देखिएन भने कहाँ गयो कहाँ गयो, अब बाली घुम्न गएको सर हामीलाई होइन, बाली त नेपाल जस्तै छ नि त होइन, के घुम्नु, अब हामीलाई श्रीलङ्का जान हत्तपत्त मन लाग्दैन घुम्नलाई होइन, तर दुबई घुम्न जाँदा यो चाहिँ हो नि त बल्ल टाइपको होइन।
नेपाल जस्तै लाग्दैन
मलेसिया गयो, ट्विन टावरको तल बसेर फोटो खिच्यो, त्यो रमाइलो लाग्थ्यो हामीलाई होइन।
त्यो
जस्तो हामीलाई पनि अब त त्यस्तै भएको थियो। त एकजना दिदी लेडिजले भनौँ न, भेट हुँदा यस्तै गफ हुँदा गेट टुगेदर हुँदाखेरि ए अब रिस पनि उठ्छ नि त सर, कता कति आफू माल्टा बसेको यस्तो भएको छ, माल्टाले दिइरहेछ हामीलाई होइन। अब भन्दा त मैले पनि कति मनपर्छ भन्दा भनिदिन्छ कि कस्टमरलाई हामीले भन्दा पनि होइन, तर पनि दिएको त छ नि त, हामीले लिएका छौँ नि होइन, खुसी छौँ।
छ
माल्टा यस्तो उस्तो भनेर माल्टाको बारेमा अलिकति नराम्रो कुरा गर्नुभएको थियो 2021कै कुरा, भर्खर भर्खर लकडाउन खुल्दै थियो। अनि मैले उहाँलाई राम्रो केही बोलिनँ धेरै, दुबई भनेको गुचीको चप्पल
गोजीको ओके, गुची ओके ब्रान्ड
चप्पल, गुच्चीको चप्पल हो गुच्ची, जसलाई चाहिँ किन्दा नै 60-70 हजार पर्छ एउटा सामान्य चप्पल। माल्टा भनेको नेपालको गोल्ड स्टार जुत्ता, गोल्ड स्टार भनौँ 500 रुपियाँको जोडी आउने जुत्ता।
हवाई चप्पल ओके।
र तपाईँ र म एउटा क्लब गयौँ, त्यहाँ चाहिँ ड्रेस कोड छ, रिस्ट्रिक्सन छ, त्यहाँनिर चप्पल लाएर भित्र जान पाइँदैन होइन। त्यो बेला भ्यालु कसको हुन्छ?
गुचीको भइहाल्यो नि।
अफकोर्स भएन नि सर, गुच्चीको चप्पलमा त भित्र छिर्नै पाएन नि हो, चाहे त्यो गुच्चीको होस् चाहे त्यो पायल होस्, चप्पल गोल्ड स्टार जुत्ता जान पाएँ नि त त्यहाँनिर।
ए ओके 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 ओके, तपाईँले गुचीको चप्पल पो भन्नुभयो। त गोल्ड स्टारै जानु पायो नि।
माल्टा गोल्ड स्टार जुत्ता हो, तपाईँको गुच्चीको चप्पल हो, भ्यालु तपाईँले धेरै पाउनुहुन्छ अरू ठाउँमा।
चप्पल
अब तपाईँले त्यो लगाएको देख्ने बित्तिकै मान्छेलाई होइन।
अनि त्यो त त्यो स्योर हो।
मैले त्यस्तै उदाहरण दिएको थिएँ, उहाँ केही बोल्न सक्नु भएन, चित्त बुझ्यो सायद उहाँलाई।
तपाईँले क्लबको इक्जाम्पल दिनुभयो।
जस भनौँ न त्यो रिस्ट्रिक्सन हुने ठाउँ, जस्तो हाम्रो बुर्ज खलिफामा पनि, बुर्ज खलिफा
रिस्ट्रिक्सन त्यो त स्योर हो। अब यो मैले अघि पनि भने चाम यसकोमा के छ, युको सेन्जन भएको कारणले गर्दा चाम छ, त्यही कारणले नै आउने हो।
त्यही नै हो,
भोलि भोलि गएर यहाँ आइसकेपछि यो यही 27वटा कन्ट्रीमा स्पेन जाउँला, फ्रान्स जाउँला होइन, अरू अरू कन्ट्री जाउँला, जर्मन जाउँला भन्ने किसिमको चामले नै आउने हो। त्यो नै मेन उद्देश्य नै हो होइन।
त्यही नै हो, गेटवे भनौँ न अझै।
अब त्यसमा पनि पोर्चुगलको रातो पासपोर्टले गर्दाखेरिको मेन अब्जेक्टिभै त्यो थियो होइन, त्यो नै भएर आउने हो, मेन उद्देश्य नै त्यो नै हो, त्यसरी नै आइरहेको हो।
हो हो,
नत्र त फेसिलिटीको हिसाबले त यहाँभन्दा त्यहाँ धेरै छ
धेरै छ स्यालेरी पनि, अब कति पोस्टमा त अब उता कस्तो राम्रो छ, त्यो कस्तो हुँदो रहेछ सर एउटा
होइन छ। तर त्यो लेभलको मान्छेहरू पनि आइसकेका छैनन् है माल्टामा। त्यो लेभलको जुन प्रोफेसनलमा माथिल्लो माथिल्लो लेभलका मान्छेहरू आएका छैनन्।
त्यो त किन हो नि,
त्यो त्यहाँ त त्यहाँ राम्रो स्यालेरी छ, जस्तो तपाईँको 2000 युरोभन्दा माथिका मान्छेहरू प्राय प्राय आइसकेको अवस्था छैन 2000-2500 भन्दा।
जस्तो अब फर इक्जाम्पल तपाईँ हो नि,
यहाँ अब त्यही हो, 1500 भन्दा कमको बढी मात्रामा इन्ट्रेस्ट राखेर आउनु भएको छ, नत्र 2500 स्यालेरीभन्दा माथिको उतै नै रमाइराख्नु भएको छ।
हो कस्तो हुँदो रहेछ सर, अस्ति दुइटा कस्तो केस घट्यो भने अब त्यो दलालीले भनौँ न, उहाँहरूले कमी कमजोरीको कारणले गर्दा, एजेन्टको कमी कमजोरीको कारणले गर्दा चाहिँ उहाँहरूको भिजा पनि सक्यो, पर्मिटको डेट पनि सकिएछ, यहाँ माल्टामा कार्ड बनेन।
ओके।
अनि उहाँहरू चाहिँ अन्तिम आवरमा चाहिँ अब फर्किनै पऱ्यो, माल्टा गभर्मेन्टले डिपोर्टै गरिदियो उहाँहरूलाई चाहिँ दुबई। तर दुबईमा पनि जब टर्मिनेसन लिएर निस्किन्छ त्यो कार्ड खत्तम हुँदो रहेछ, फेरि दुबईले नेपाल पठाइदिएछ कि मान्छेलाई, दुबईमा बस्न पाइन्छ भन्ने आशले जानुभएको थियो उहाँहरू, यता डिपोर्ट गर्नु नत्र यहीँ लड्नुहुन्थ्यो नि त, फेरि पनि यता कति धेरै राइट्सहरू थियो उहाँहरूलाई।
ऊ त हजुर।
अब उहाँहरू चाहिँ सजिलै डिपोर्ट गर्दा चाहिँ मान्नुभयो दुबई नै जाउँ अब दुबई ठिक छ भन्ने भयो। तर दुबईमा कम्पनीले त एक्सेप्ट गर्यो, तर गभर्मेन्टले चाहिँ एक्सेप्ट गरेन, एयरपोर्टबाट नै नेपाल पठाइदिएछ कि त्यहाँ 2-3 दिन राखेर। त्यस्तो नै हुँदो रहेछ त्यस्तो
त्यो त आफ्नो पहिला आफू आउने बेलामा होइन, क्यान्सल गरेर आउने कि होइन, उताबाट क्यान्सल गरेर आउने कि, त्यो याद गर्नु पऱ्यो नि त।
रिलेसन कस्तो थियो कम्पनी। हो हो, जस्तो तपाईँको सप्लायरमा भन्नुभयो नि, त्यहाँ काम गरिराख्नु भएको कोही चाहिँ यता आउन चाहनुभयो, तपाईँहरूको हातमा हुन्छ नि त क्यान्सल गरिदिने या नगरिदिने भन्ने कुरा
हजुर हजुर। होइन, यस्तो हुन्छ, अब युएको गभर्मेन्टको कानुनअनुसार वास्तवमा पासपोर्ट इम्प्लोइ आफैले राख्न पाउने नियम छ होइन।
अहिले। हो
अहिले भन्नाले अब त्यो 3 वर्ष अगाडिबाटै चल्या हो।
हो
तर यहाँको जस्तो भिजाको लागि एक्सपेन्सेस कम्पनीले यहाँ तिर्न पर्दैन नि त, त्यहाँ त कम्पनीले तिर्न पर्छ होइन।
हो,
कम्पनीले तिर्छ लगभग लगभग तपाईँ 2000 युरो 8000 दिरम जति एकजना व्यक्तिको भिजा लगाउन 8000 दिरम जति खर्च हुन्छ, कम्पनीले पे गर्नुपर्छ।
त्यो कम्पनीले पे गर्नु पऱ्यो।
तर त्यो व्यक्ति जसको भिजालाई 8000 खर्च गरेको हुन्छ नि उसले, त्यो व्यक्ति 2 महिनामै कम्पनी छोडिदियो भने त होइन, त्यसको 8000 गयो होइन।
हो हो गयो, हो
त्यो भएर गभर्मेन्टले नै आँखा चिम्लिदिएको अवस्था छ कि, किनकि 8000 त गभर्मेन्टको खातामा गयो नि त, एकाउन्टमा गयो, गभर्मेन्टले पैसा कमायो, विभिन्न फीहरू, आइडी फी, मेडिकल फी होइन, लेबर फी भनेर लिइरहेको हुन्छ, त गभर्मेन्टको उसमा गइरहेको हुन्छ।
हो हो हो
त्यही भएर पासपोर्ट उसले होल्ड गरिराखेको हुन्छ कम्पनीले। त्यो पासपोर्ट लिनको निम्ति उसले के बेस बनाएको छ त, के के भनेर लिएको छ, म नेपाल जान्छु भनेर लिएछ कि नेपाल के भनेर ढाँटेको छ उसले, बुवा बिमारी, आमा बिमारी होइन, छोटो भ्याकेसन, अर्जेन्ट काम होइन, आइदर अब ब्याङ्क एकाउन्ट खोल्न के भनेर पासपोर्ट लिएछ, त्यसमा डिपेन्ड हुन्छ मेन कुरा।
जस्तो तपाईँ नेपाली भइसकेपछि, एउटा नेपालीको कम्पनीमा नेपाली नै कामदार भइसकेपछि तपाईँलाई त सिधै भन्दा पनि भयो नि त सर म यस्तो छ विदेश जान, उतै माल्टा जान चाहन्छु।
हजुर हजुर। अनि त्यसको लागि त मैले सबैलाई भन्छु, हेर्नुहोस् यो एकदम मेजर क्वेसन हो है, major question plus major problem हो है।
हो हो
मैले पहिले भन्छु नेपालीहरूलाई, हेर्नुहोस् मैले अब सबैसँग त म भेट्न भ्याउँदिनँ, मेरो इन्स्ट्रक्सनै पहिले मेरो अफिसको स्टाफहरूलाई के हुन्छ भने होइन, how to get the passport होइन, त्यहाँको रुल अनुसार पासपोर्ट कम्पनीको हुन्छ होइन।
हो उहुँ, उहुँ, उहुँ,
इभन मेरो इम्प्लोइको सबै पासपोर्ट मसँग छ होइन, तर पासपोर्ट कसरी लिने भन्ने कुरामा तिमीहरूको वर्क पर्मिट आसी भिएफएस जाने बेलामा कसरी पासपोर्ट लिने भन्ने कुरा पहिला क्लियर भयो है।
हो, उम्,
तिमीहरूले काउन्सिलिङ गरेर भन्दा अफर लेटर आएर कन्ट्र्याक्ट साइन गर्ने बेलामा यी काउन्सिलिङमा यी पार्टहरूको इम्पोर्टेन्ट छ है भनेर पासपोर्ट कसरी लिने त भन्ने कुरामा भिएफएस जाने बेलामा वर्क पर्मिट आइसकेपछि यो कुरा सिकाऊ है भनेर मैले पहिल्यै भनिरहेको हुन्छु होइन।
उम्, हो,
आधार के के त, तिमीहरूले एप्लाई गर्नुभन्दा अगाडि नै यो कुरा सोच, तिम्रो कम्पनीलाई के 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 भनेर पासपोर्ट माग्छौ त होइन, यो कुरा सोच, किनकि तिम्रो पासपोर्ट त भिएफएसमा होल्ड हुन्छ होइन।
हो, हो,
पहिला पहिला त जम्मा 10 दिनमा भिजा आउँथ्यो, कतिपय 5 दिनमा भिजा आउँथ्यो, अहिले त सिबियुमा 2 महिनासम्म पासपोर्ट होल्ड हुन्छ।
हो,
त्यस्तो केसहरू भएर कम्पनीले टर्मिनेट गरेको अवस्था छ होइन।
हो,
योमा उनीहरू आफूले माइन्ड मेकअप गर्नुपर्ने अवस्था हुन्छ होइन।
उम्,
चाहे ऊ नेपालमा अब बुवा बिमारी छ भनेर ढाँटेर जाने कि श्रीमती बिमारी छ भनेर ढाँटेर जाने कि, यी कुराहरूमा मेकअप ऊ पहिल्यै भए हुनुपर्छ, त्यो व्यक्ति हुनुपर्छ।
हो, हो।
त्यो व्यक्तिको लागि काउन्सिलिङ हाम्रो अफिसले पहिले भनिदिइसकेको हुन्छ।
जस्तो मैले अझै पनि सोध्न चाहेको कि जस्तो तपाईँको स्टाफ फर इक्जाम्पल म छु, मैले हाउसकिपिङ गर्छु तपाईँको कम्पनीबाट, मेरो पासपोर्ट तपाईँसँगै नै छ र कर्मचारीहरूसँग नि रिलेसन राम्रै छ, ताकि भरतले राम्रो काम गरिरहेछ होइन।
हजुर।
अब महिनामा एकचोटि भेट हुन्छ होला सायद स्यालेरी लिने बेलामा, अथवा स्यालेरी पनि ब्याङ्क एकाउन्टमा आउँछ, कम्पनीसँग त्यति साह्रो टच त्यहाँ पनि हुँदैन होइन। जस्तो मैले नै प्रस्ताव राखेँ, अब तपाईँले त कति धेरैलाई समेटेर पठाउनु भएको छ नि त, जसले इन्ट्रेस्ट हुनुभयो र जेसिडीमा आउनु भएको छ उहाँहरूको अप्लाई गरेर आइडिया दिएर, यस्तै टाइपको आइडिया तपाईँको जस्तो कम्पनीमा होइन अर्को कम्पनीमा आइडिया दिएर चाहिँ पठाउनु भएको छ यता होइन।
हजुर।
जस्तो तपाईँकै कम्पनीको स्टाफ होइन, जस्तो म भएँ, म हाउसकिपिङ गरिरहेको छु, म चाहिँ दुबईभन्दा पनि उता जान चाहन्छु भनेर कर्मचारीसँग म्यानेजर अथवा त्यहाँ रिसेप्सनमा गएर प्रस्ताव राख्दाखेरिको फेसिलिटी चाहिँ कस्तो हुन्छ त्यति बेला?
होइन, त्यो त उसको होइन, यस्तो हो होइन, उसले लगानी गरेका मेन कुरा कस्तो हो भने उसले लगानी गरेको जुन कम्पनीले लगानी गरेको हुन्छ नि 8,000 जुन दिराम भने मैले यहाँको करेन्सी, त्यसमा गिभ एन्ड टेकको कुराहरू हुन्छ मेन कुरा होइन।
डिस्काउन्टको कुरा पनि भयो एउटा, सहजताको कुरा भयो अर्को। उहुँ, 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 यति तैँले
यति त्यो नै सबभन्दा सहजीकरण सजिलो कुरा हो।
अँ,
त्यसले त्यो किसिमको माइन्ड मेकअप पहिले बनाउनुपर्छ एउटा कुरा।
अँ,
दोस्रो कुरा त्यो कम्पनीको स्ट्याटस हेरेर पनि हुन्छ।
अँ,
तर लगानी गरिसकेपछि त्यो कम्पनीले यति सहज तरिकाले पासपोर्ट दिँदैन हेर्नुहोस्, किनकि उसको इन्भेस्ट त डुब्छ नि त सर, होइन हो कि ल भन्नुहोस् त। 8,000 भनेको सानो एमाउन्ट त होइन नि त नेपाली त।
अँ। त्यो कति कति वर्षको भिजा लाउन त्यति अमाउन्ट तिरिन्छ सर?
त्यो 2 वर्षको भिजा त्यो भनेको नेपाली लगभग लगभग 3 लाख रुपियाँ पर्न जान्छ
त्यो जस्तो त्यो चाहिँ उहाँले चाहिँ 6 महिना 1.5 वर्षपछि प्रस्ताव राख्दाखेरि पनि त्यही काउन्ट
होइन। 1.5 वर्षलाई उसले सहजीकरण गर्न सक्छ।
सक्यो, किनभने अन्तिम अन्तिममा पुगेको हुन्छ नि त कम्पनीले, त्यति बेला चाहिँ अलिकति कम्प्रोमाइज गर्न सक्यो।
त्यो कुरा
त्यो 6 महिनामा पो गाह्रो भयो।
सक्छ सक्छ। 6 महिना एज अ कानुनगत अनुसार 6 महिना छ त उसले छोड्नै पाउँदैन, छोड्नै पाउँदैन।
पाउँदैन। अँ,
यदि उसले रिजाइन दियो भने पनि उसले 45 डेज बराबरको स्यालेरी त उसले तिरेर पे गरेर बल्ल पासपोर्ट लिन पाउँछ।
पे गरेर।
एज अ कानुन अनुसार कुरा गर्ने भने, युएको कानुन अनुसार कुरा गर्ने भने।
अँ, अँ,
अझ कतारका त कुरै छोडिदिनु, साउदीका त कुरै, साउदीका त एक्जिट पासै बनाउन कति टाइम लाग्छ होइन।
हो हो
त्यो गल्फको त्यस्तो किसिमको समस्याहरू छन् होइन।
हो, त्यो अलिकति त्यो
त्यो कारणले गर्दा पनि युरोपियन मुलुकमा माल्टा हाँकिनु कारण त्यो पनि हुन्छ सर। तपाईँको गोजीमा पासपोर्ट हुन्छ, सबैको इम्प्लोइ गोजीमा पासपोर्ट हुन्छ, जहाँ जहाँ त्यो मेन अर्को मेजर कारण पनि फ्रिडम पनि हो नि आउन चाहने।
हो हिरो नि फ्रिडम। अब मैले त्यति बेला नि हाम्रो त्यो लेडिज साथीलाई नि मैले त्यही भनेको थिएँ कि सायद बसेमा उहाँले भन्नुभएको थियो दुबई बसेको 3 वर्ष भयो, 3 वर्षमा तपाईँले बिचै कतिचोटि जानुभयो, दुईचोटि तिनचोटि भन्नुभएको थियो होइन, बिचमा पौडिनलाई होइन, छुट्टीको बेला पौडिनको लागि।
कहाँ रे? बिच। ओके।
अब जस्तो घर कतिचोटि जानुभयो, घर जानको लागि प्रक्रिया के हुन्छ, तपाईँको पासपोर्ट कहाँ हुन्छ होइन।
एकचोटि।
मैले चाहेँ भने भोलि टिकट काटेर पर्सि भोलि हिँड्न पाएँ मैले यहाँ होइन, कम्पनीलाई त म उता गएर मेल गरिदिन्छु, मेरो इमर्जेन्सीबाट आएँ। धेरैमा धेरै कम्पनीको अब रिलेसन हुन्छ त्यसमा पनि होइन, त्यसमा हामीलाई केही उस छैन, प्रब्लम नै छैन। मन लागेको बेलामा काम छोड्न पायो, मन लागेको बेलामा छुट्टी लिन पायो, हप्तामा 2 दिन त हामीलाई यत्तिकै पनि छुट्टी मिल्छ नै होइन, सिक भनेर के भनेर त्यो फेसिलिटीहरू छन् धेरै कुराहरू यस्तै नै मैले बुझाएको थिएँ। नि पछि मात्रै चप्पलको फ्रिडम हो मेन त, हेर्नु न।
मेन कुरा यो फ्रिडम पनि हो। जस्तो तपाईँहरू 5 दिनमा 5 दिन मात्रै काम गर्नुहुन्छ माल्टामा होइन, युरोपमा, अब त्यहाँ उस्तै पनि सातै दिन काम गर्नुपर्ने हुन्छ है।
हो पर्छ हो नि, 12 घन्टा।
यहाँ जस्तो त्यस्तो फ्रिडम भन्ने कुराहरू छैन होला।
हो
त्यो दुई पक्ष बिच कम्पनीको त्यति बेला को हो सुपरभाइजर होला होइन, सुपरभाइजरलाई उसले खुसी गराएर पछि फेरि 2 हप्तापछि डबल छुट्टी दिएला होइन।
हो हो
दुई पक्ष बिचको कुराहरूमा मिल्यो पनि होला, नत्र उसले पेलेछ भने अब त्यो सुनाइ गर्ने ठाउँ छैन। यहाँ जस्तो त्यो कुराको फ्रिडम छैन।
हो त्यही त। ठिकै छ यार, जस्तो आज सरसँगको भलाकुसारी एकदमै राम्रो मलाई आफूलाई पनि होइन त्यो भयो।
हजुर
जस्तो एउटा मेन पावर जस्तो अब्जस बिजनेस हो नि त यो, त्यति जस नपाइने हो नि त सर होइन?
हजुर। एकदम नेपालको कन्टेस्टमा एकदम।
हो है, कति भनाइ सुन्नुपर्छ, कति अब भनौँ न नराम्रो कुरा त धेरै हुन्छन् राम्रोभन्दा, जस्तो मेन पावर खोलेको भन्ने त्यो त्यस्तो खालको एउटा ब्याक नराम्रो छाप परेछ नि त नेपालमा होइन?
हजुर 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 एकदम
मेन पावरप्रति त हेर्ने दृष्टिकोणै अर्को छ होइन?
एकदम नेगेटिभ।
त्यस्तो हुँदा हुँदा पनि तपाईँले चाहिँ आफ्नो एउटा नाम जसरी स्थापित गर्नुभएको छ यो बिजनेसमा, त्यो पनि एउटा सक्सेसफुल तरिकाले होइन?
हजुर
त्यसको लागि त अब मक्ख बनाउनलाई होइन, मनैदेखि सरलाई चाहिँ एउटा रेस्पेक्ट छ मेरो पनि, अब थपियो भनौँ न।
हजुर
जस्तो तपाईँको अहिलेको काम गराई जति पनि तपाईँले निर्धक्क भएर भन्न सक्नु भएको छ नि त, कुनै पनि त्यस्तो छ भने आउनुहोस्, मसँग कुरा गर्नुहोस्, म गर्न सक्छु, कुनै पनि क्वेसन तपाईँले अघि भन्नुभयो नि केही छैन, जे मन लाग्छ सोद्धा हुन्छ तपाईँले होइन?
हजुर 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 हजुर
जस्तो माल्टामै हाम्रो बिजनेसम्यानहरू धेरै हुनुहुन्छ यहाँ, नाम लिनु परेन, पोडकास्टमै पनि आउनलाई उहाँले 3-4 चोटि सोच्नुपर्छ कि होइन?
हजुर हजुर
कारण यिनै हुन् होइन, कारण यिनै हुन्, भोलि के हुन्छ कि कस्तो हुन्छ कि, अहिले माहौल अलि बिग्रदो क्रम छ, अलि पछि आउँला, यी कुराहरू सुन्नुमा आएको थियो। जस्तो तपाईँको अब पहिलाको इन्टरभ्यू पनि हेर्दाखेरि त्यस्तो कुनै पनि कमेन्टै हेरेँ मैले त गएर पहिला अझै के छ तल होइन, त्यहाँनिर फोन नम्बर मागिएको थियो, पोजिटिभ नै थियो कि एउटै मैले ऊ भेटिनँ।
हजुर हजुर
त्यो जुन तपाईँले एउटा जुन छाप बसालिदिनु भयो होइन, बिजनेसम्यान भनेर चाहिँ मेन पावर बिजनेसलाई चाहिँ इस्टाब्लिस गरेर होइन, अझै एउटा मात्र कन्ट्रीमा होइन, यति धेरैवटा कन्ट्रीमा त्यो एउटा उदाहरण भन्नुभएको छ सर होइन।
हजुर हजुर
अब युवै भन्नु पऱ्यो, युवा जोस भन्नु पऱ्यो सरलाई, अब भन्न त मभन्दा ठुलो छोरा छ होइन, तर पनि त्यो एउटा जोस चाहिँ अझै रहिरहोस् होइन।
हजुर
जुन सफलता सरलाई मिलेको छ, म लगायत मेरो दुईजना टिम होइन यहाँ आउनुभएको, हाम्रो तर्फबाट शुभकामना सरलाई, अझ अगाडि बढ्दै जानुहोस्, राम्रो होस्, भएकै देख्न पाइयो।
हजुर हजुर हजुर।
भोलि हामीलाई पनि भनौँ न, हामीलाई यस्तै कुरामा पनि जस्तो मेरै दाजुभाइलाई पनि गाह्रो साह्रो पर्दा उता र सरसहयोग पनि सजिलै रूपमा हुने भयो होइन, यो कुरा भयो। के छ सर?
होइन, ठिक छ, धन्यवाद। म त्यति साह्रै हावामा पनि उडिसकेको छैन होइन। हुन त हावामा उड्छु, उडिरहेको छु कामको सिलसिलामा। जति तपाईँले भन्नुभएको छ नि, मेन पावरको फिल्ड नेपालको कन्टेस्टमा हो, हामीले धेरैलाई रोजगार दिन्छौँ, दिइरहेका छौँ। नेपालको कानुनगत नीतिगतले म फेरि नेपालबाट धेरै काम गर्दिनँ नि, हेर्नुहोस् है, म नेपालबाट धेरै काम गर्दिनँ किनकि राज्यको कारण, राज्यको नीति नियमले गर्दाखेरि खुलस्त काम गर्न दिइरहेको छैन है।
मैले त्यो पहिला हो हो
अब मागपत्र जुन जब अर्डर छ नि, ल्याउने विषयमा पनि एकदम कन्फ्लिक्ट छ होइन।
हो हो
हामी आफैले यत्रो मरेर ल्याउनु पर्ने हुन्छ, राज्यले कुनै सहयोग गर्दैन। 2-2 करोड डिपोजिट छ हेर्नुहोस्।
2 करोड छ है?
नेपालमा व्यवसाय गर्ने कुन व्यवसायको डिपोजिट छ? धरोटी राखेर काम गरेका कुनै व्यवसाय छन्? कोही छैनन्। हामीले गर्नु परेको छ होइन। मार्केटिङ गरेर जब अर्डर ल्याउनुपर्छ विभिन्न मुलुकहरूमा गएर, त्यसको सही तरिकाले नोटरी गरेर मागपत्रको नेपाल सरकारले र यो एम्बेसी मार्फत सहज तरिकाले गर्दैन, पहिलो कुरो होइन।
हो हो
गरे पनि अब त्यो अनुसारको दस्तुर हामीले उठाउन पाउँदैनौँ। इयुको मुलुकमा भन्ने हो भने, युरोपियन मुलुकको कुरा गर्ने हो भने जम्मा 70,000 छ हेर्नुहोस् है। 70,000 भनेको कति युरो हुन्छ यार? 300 युरो हुन्छ।
अलि बढी हुन्छ, अलि बढी हुन्छ कि 400 अराउन्ड 400-500।
कति युरो हुन्छ? 500, 500 युरो होला होइन। 500 युरोको हामीले सर्भिस चार्जले कसरी काम गर्न सक्छौँ
त्यत्रो हिसाब राखेर
त्यत्रो स्टाफ राखेर? एक किसिमले ती कुराहरूलाई मोडिफाई गर्नुपर्छ होइन। म त ट्याकल गरिरहेको छु गभर्मेन्टसँग यो विषयमा।
कति 2 लाख कि 2.5 लाख चाहियो भन्ने कुरा पो गर्नुभएको थियो सरले त होइन?
अनि त्यसको लागि हो टर्म एन्ड कन्डिसन राख्नु पऱ्यो। गल्फको लागि 1 मन्थ स्यालेरी राख होइन, एज पर क्याटेगोरी अनुसार। युरोपको लागि पनि त्यो अनुसारको 1 मन्थ स्यालेरी राख होइन। कतिपय डाइरेक्ट कम्पनीजमा डिलिङ गर्न जाँदाखेरि त्यो सहज होला होइन। सप्लाई कम्पनीसँग डिलिङ गर्न जाँदा त्यो त मिल्दैन नि त। सप्लाई कम्पनीले त केही राख्छ नि त यार, हो कि ल भन्नुहोस् त।
मिल्दैन, अभियसली राख्छ नि। हो हो हो
यहाँ त सबै सप्लाई कम्पनीहरूले लिइरहेको हुन्छ कामहरू, हो कि होइन?
म्याक्सिमम् हो नि, हो नि,
नेपाल जस्तो सोच्दैन भएन नि त। सप्लाई कम्पनीसँग डिलिङ गर्नुपर्ने हुन्छ किनकि यहाँ त 24 आवर्स काम हुँदैन नि त होइन।
हो
सप्लाई कम्पनीलाई एक हावरली रूपमा काम गर्न खोजिरहेको होला अरे, हो कि ल भन्नुहोस् त।
हो नि, हो नि, हो। 8 घन्टालाई मात्र अथवा 4 घन्टालाई मात्र,
अनि 4 घन्टाको लागि कसले मान्छे हायर गर्छ र होइन?
त्यही हो नि,
सप्लाईसँग लिनु पऱ्यो। सप्लाईलाई डाटाबेसमा राख्नको लागि उसले त केही त चार्ज त लिन्छ नि त।
अभियसली। हो
तिनीहरूसँग डिल गर्दाखेरि तिनीहरूलाई त्यो पेमेन्ट त गर्नु पऱ्यो नि त। यी कुराहरूको मार्केट बुझिदिनुपर्छ एउटा कुरा है।
हो हो
अनि अर्को कुरा कस्तो छ भने नेपाल उसमा यत्रो किसिमको लगभग 1400 मेन पावर छ, आधिकारिक रूपमा 2-2 करोड लिएको 1400 मेन पावर दर्ता भएका छन्।
1400 छ है।
व्यक्तिगत श्रम गरिदिन्छ, तपाईँहरूको माल्टामा समस्या के को छ तपाईँलाई थाहा छ?
हो। हो, श्रम श्रम।
पर्सनल श्रमको छ।
हो।
दर्ता भएको संस्था छ नि, दर्ता भएको संस्थाबाट गर्नु न बकाइदा श्रम।
हो।
अनि श्रम गर्नको निम्ति हेर्नु यस्तो लफडा छ, पासपोर्ट पहिल्यै सबमिट गर्नु पर्यो, पहिल्यै पासपोर्ट सबमिसन गर्नुपर्छ, त्यसको भिजा आउनलाई 7 महिना लाग्छ होइन, 7 महिनासम्म त्यसको वर्क पर्मिट आउने हो कि नआउने हो थाहा पनि हुँदैन।
यत्तिकै हुन्छ है? उम्, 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 उम्,
अनि त्यो मान्छे यतिसम्म कहाँ हराइसकेको हुन्छ वर्क पर्मिट आइसकेपछि, नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि है।
हो।
त्यसलाई त्यो मिलाउँदै मिलाउँदैन, ती किसिमका झन्झटिलो प्रक्रियाहरू छन् होइन।
भन्नु मतलब
अनि पर्सनल श्रम जसलाई पनि गरिदिएको छ, पर्सनल श्रम गराउनुपर्छ कसलाई?
हो।
बाउले छोरालाई, छोराले बाउलाई, बुढाले बुढीलाई, बुढीले बुढालाई, दाजुले भाइलाई अथवा बहिनीलाई, यतिले मात्र गर्न पाउने अधिकार दिनुपर्छ, नत्र कसैको पनि पर्सनल श्रम गर्न पाइँदैन, नत्र सम्पूर्ण म्यान पावर खारेज गर्दै भइगयो नि।
उम्, उम्, हो।
त्यो भयो भने भोलि गएर समस्या भएको खण्डमा त म्यान पावर व्यवसायलाई समात्ने भइहाल्यो नि, किन व्यक्ति खोज्न जानु पर्यो?
हो। परेन नि।
हो कि नहोस्, समस्या हुँदैन नि।
हो। हो नि।
त्यो हो। त्यो कारणले गर्दाखेरि मैले नेपालबाट धेरै मात्रामा मैले गर्न सकिरहेको अवस्था होइन,
जस्तो अनि कम गर्नु त गर्नुभएको छ, कम छ कि गर्दै गर्नु नेपालबाट चाहिँ?
एकदम रेयर केसमा, एकदम रेयर केसमा। जस्तो माल्टाको हामीले रेयर केसमा गऱ्यौँ, किनकि मागपत्र हामीले सहज रूपमा युकेबाट एटेस्टेड गरेर गर्न सक्यौँ।
अँ, अँ।
जस्तो रोमानियाबाट हामीसँग थुप्रो छ, क्रोएसियाबाट हामीसँग थुप्रो छ, नेपाल सरकारले सहज तरिकाले हामी त एटेस्टेडै गराउँदै गराउँदैन। यो विषयमा यो मसान्तरपछि हुन्छ भनेर भन्नुभएको थियो हाम्रो डिपिआरएलज्यूले, अब उहाँको पदै खुस्कियो। अब अर्को मन्त्रीज्यू आएर के भन्नुहुन्छ, अस्ति हाम्रो नेपालमा युएमा वैदेशिक रोजगारको मेला भएको थियो होइन, त्यो बेला शरद सिंह मन्त्रीज्यू हुनुहुन्थ्यो, सर मन्त्री।
अँ,
त्यो बेलामा मेरो कुरा भएको थियो उहाँसँग, सर मैले बुल्गेरिया, मेरो अफिस बुल्गेरिया छ, मेरो अफिस क्रोएसियामा छ, यसलाई सहजीकरण हुन्छ।
अँ,
त्यति बेला हाम्रो सचिव पनि हुनुहुन्थ्यो, श्रम सचिव, ठिक छ उहाँ गएपछि हामीले यो गर्छौँ भनेको थियो, जहाँ जाँदै उहाँको मन्त्री पद गयो।
अँ,
अब एउटा मन्त्रीले गरेको कारण हुनलाई अर्को मन्त्रीले पुरा गरे पो हुन्छ, त्यो मन्त्रीज्यू उहाँ गइसकेपछि त्यो फाइलै जान्छ।
उम्, जान्छ हो, सक्यो।
अब यी किसिमको परिपाटीहरू छ होइन।
नेपालीको त के कुरा गर्नु सर।
राज्यको नीति नियमै गलत भएको कारणले गर्दाखेरि हामीलाई काम गर्न असहज परिस्थिति छ होइन, विशेष गरी म्यान पावरलाई।
अँ, विशेष गरेर मेन पावर बिजनेसलाई चाहिँ।
त्यो हुँदाहुँदै पनि हामीले कसरी काम गर्नु परेको छ भन्ने कुरा हामीलाई, हाम्रो पीडा हामीलाई नै थाहा छ हेर्नुहोस् है।
हो हो।
अब दुबई र कतार गल्फको कन्टेस्टमा भने एउटा दुई पक्ष बिचको सम्झौतामा मेरो रेट, अफिसको रेट यति हो होइन, तिमी ओके छौ भने प्रक्रिया गर्न सक्छौ भन्दा ऊ यदि एग्री छ भने
अँ, हो हो
छ।
हो
त्यहाँ युए सरकारले अथवा कतार सरकारले यति फिक्स रेट भनेर राखिदिएको छैन होइन, त्यसलाई दुई पक्ष बिचमा ओके गरेर गर्ने सहज वातावरण छ, त्यही अनुसारको सहज तरिकाले जान सकिन्छ।
हो। चलिरहेछ। हो, ठिक छ सर। के छ, 1.5 घन्टा यत्तिकै बित्छ सर है गफ गर्दाखेरि।
ओके ल, thank you very much तपाईँहरूलाई, पोडकास्ट टिमलाई विशेष धन्यवाद रोशनजीलाई जसले यो वातावरण मिलाइदिनु भयो र तपाईँको टिमलाई र मेरो आफ्नो व्यक्तिगत कुराहरू माल्टावासी समक्ष राख्ने एउटा मौका मिल्यो।
उम्, उम्। तपाईँले हो हो हो
तपाईँको यो पोडकास्ट एउटा धेरै भागसम्म चलोस् होइन, फेरि फेरि पनि आउनु पाइयोस् होइन, यहाँका नेगेटिभ पार्टहरूलाई उजागर गर्ने अरू अरू साथीहरू पनि लिएर आउनुहोस् होइन, जस्तो माल्टी साथीहरू लिएर आउनुहोस् होइन, अरू मभन्दा अग्रज साथीहरू हुनुहुन्छ जो समाजमा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि लिएर आउनुहोस् होइन।
हो। उम्, हो हो। उम्, अँ,
तपाईँमा यो प्रखर निखरता अझै प्रखर हुँदै जाओस्, साथीहरूको यो भिडियोग्राफर अझै निखार हुँदै जाओस्, शुभकामना।
अँ,
जिसिडीले गर्नुपर्ने सहयोग म गर्छु र thank you everyone for Maltese, those are already staying in Malta. र जिसिडीबाट जति पनि आउनु भएको छ माल्टामा बस्ने जति पनि मेरो अफिसबाट आउनुभएका, मैले पहिला पनि भन्छु, सबभन्दा पहिला मेरो अफिस स्टाफलाई भन्छु, यहाँ आइसकेको जति पनि हुनुहुन्छ समस्या परेकोलाई पहिलो प्रायोरिटी दिनु होइन, ढोकामा आउने क्यान्डिडेटभन्दा आइसकेको क्यान्डिडेटहरूलाई पहिलो प्रायोरिटी दिनु, फोन म्यासेजलाई जहिले पनि कनेक्ट गर्नु होइन।
अँ, हो। उम्, हो। उम्, उम्,
मलाई डाइरेक्ट कति आउँछ होइन, यहाँ आउने बित्तिकै समस्या भइ हुन्छ होइन, म रिप्लाई गर्छु, भएन भने मेरो म्यानेजरलाई भन्नु लगाउँछु होइन, प्लिज म्यासेज गर्नु होला, भएन भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु होला।
हो। उम्, हुन्छ नि, अभियसली हुन्छ नि, हो नि। हो।
रमेश श्रेष्ठको म्यासेज पनि गर्नुहुन्छ, मलाई मेरो फेसबुकमा म्यासेज गर्नुहुन्छ, वाट्सएपमा गर्नु होला।
उम्,
जिसिडीलाई सधैँ सम्झिनु होला।
उम्,
हामीले विस्तार गर्ने क्रममा क्रोएसिया, लिथुनिया, हङ्गरी, ग्रिस होइन, बुल्गेरिया, अब माल्टा त छँदैछ होइन, यी कन्ट्रीहरूमा हाम्रो एकदम लगातार रूपमा भइ नै रहेछ।
उम्, अँ,
अहिले अलिकति माल्टामा यो गभर्मेन्टको रुल चेन्जले गर्दा गाह्रो छ, स्किल यो उसले गर्दाखेरि होइन, नत्र अब अरू अरू कन्ट्रीमा राम्रो छ।
अँ,
Thank you again होइन, मेरो आफ्नो कुराहरू राख्न पाएँ, लामै भयो।
हो सर।
Thank you.
होइन हजुर, खास त मैले टुङ्गाउन खोजेको थिइनँ सरले, लामो मात्र गयो भन्न खोजेको थिएँ, तर ठिक छ सर।
ए होइन होइन, ठिक छ।
अनि यो नै हो हाम्रो गफ नै, हाम्रो यो नै हो।
तपाईँ अझै सक्नु भएको छैन भने क्यारी गर्नु।
मैले एउटा चाहिँ छुटाउन खोजेको, जस्तो अघि सुरुमा भन्नुभएको थियो नि एनआरएनकै विषयलाई, माल्टाको एनआरएनको विषयलाई लिएर म पनि आउँदैछु भन्नुभएको थियो सर।
हजुर। ए होइन, म यस्तो यो चोटिमा चाहिँ म यतापट्टिको मेम्बर बनेर जान खोज्न खोजेको। जस्तो म युएको मेम्बर बन्थेँ, मेरो रेस्पोन्सिबिलिटी सकियो युएमा।
हो।
जस्तो म दर्ता गरेर त्यहाँ
ए तपाईँ हो नि त है, एकतिरको भएपछि तपाईँ उताको नि मेम्बर यताको नि मेम्बर लिन पाइँदैन।
बन्न पाउँदिनँ। म लास्ट टाइम भरेको थिएँ, भुवन अर्यालजीले मलाई फोन गरेर रमेशजी तपाईँको के गरौँ भने भन्नुभयो होइन।
ए उताको अँ अँ अँ
होइन, म मेरो क्यान्सल गर्दैन, मेरो एक्सेप्ट नगर्नु, म दुबईबाटै बन्छु भने।
ए
किनकि म त्यहाँ दर्ता गरेको प्रेसिडेन्ट थिएँ, प्लस त्यो सक्न पाएको थिइनँ। अब अहिले चाहिँ सबै ह्यान्डओभर हुन पाइयो, गर्न पाइयो।
जस्तो अहिले यता मेम्बर लिने चाहिँ सोच बनाउनु भयो, मेम्बर मात्र लिने सोच बनाउनु भयो।
यता मैले मेम्बर मात्रै लिने सोच्दा म त अब त ओल्डमा जान खोज्छु नि त, माथि जान खोज्छु नि त होइन।
अँ हो हो।
त्यो बिचमा यो पछि मैले प्रेसिडेन्ट भइसकेपछि अहिले त म फेरि मिडल इस्टको भाइस प्रेसिडेन्टमा उठेको थिएँ होइन।
ए
उठेको थिएँ, मैले अत्याधिक बहुमतले पनि जितेको थिएँ।
हो
तर पछि यो एनआरएनको बिचको खिचलोको कारणले गर्दाखेरि पछि अदालतले सबै 2000 यो 4 वर्षको उनी कार्यकाल नै सबै खारेज गर्यो नि त होइन।
हो
अब अक्टोबरमा फेरि हाम्रो शेष घलेजीको संयोजकमा अक्टोबरमा नयाँ कमिटी गठन हुन्छ। त्यो बेलामा मैले एनआरएनबाट मैले सदस्यता, ए माल्टाबाट मैले सदस्यता लिने र अर्को त हामी यो ओल्डमा उठ्ने कुरा त छँदैछ नि त, पछि उठ्ने कुरामा त्यसमा माल्टावासीले सहयोग गरिहाल्छ नि।
छँदैछ अभियसली नि, माल्टामा उठ्ने त होइन नि।
होइन, माल्टामा म त अब त माल्टामा किन उठ्नु पर्यो, म त अब त्यो माथिल्लो लेभलमा जान्छु नि त,
हो हो भनेको आइसिसी।
आइसिसीमा जान्छु, अन्तर्राष्ट्रिय लेभलमा गइन्छ नि त हामी त्यो लेभलमा।
हो त्यो भयो सर। ठिकै छ, अन्तिममा छौँ।
हजुर,
जस्तो अब कति छ सरको बसाइ अहिले?
म 2-3 दिन मात्रै हो सर।
ए है, ए भनेपछि हामी धेरै भेट्न पाइएन भनेको 2 दिनमा निस्किनु भयो तपाईँ।
हजुर, 2-3 दिनमा निस्किन्छु,
हो, त्यसपछि एकैचोटि 3-4 महिनापछि फेरि।
सायद 2 महिनापछि।
हो।
हजुर,
एनिवे सर, ल सकौँ, एकदम रमाइलो कुरा भयो, आउनुभयो त्यो जति तपाईँको टाइम दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई।
हस् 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 हस्। तपाईँहरूलाई पनि धन्यवाद। मैले यात्राको क्रममा हिँड्दै गर्दाखेरि व्यावसायिक हजुर
यस्तो गरौँ न त सर, जति पनि 4000जना तकरिबन माल्टामा भित्राइसक्नु भएको छ, उहाँहरूले जेसिडी भनेपछि सबैले चिन्नुहुन्छ पनि होइन।
हजुर हजुर
हाम्रो अब त हाम्रो के भन्छ अरे थम्बनेल नै जेसिडीबाट जाने भयो होइन।
हजुर।
उहाँहरूलाई सब्सक्राइब गरिदिनु भन्नु पऱ्यो हाम्रो युट्युब च्यानल, के भन्नुहुन्छ?
ए हस्, होइन, सब्सक्राइब बिना त तपाईँहरूले हेर्नै नपाउनु भयो नि त मेरो इन्टरभ्यू होइन।
हेर्न त पाइयो, तर हेरिसके सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो कि।
सबैलाई मैले 4000लाई मात्रै होइन, जति पनि विश्वभरि रहेका नेपालीहरूलाई हाम्रो सरको यो podcast mister कुल हो, mister कुल पोडकास्टलाई सब्सक्राइब गरिदिनु होला।
Mister cool podcast, mister cool podcast
अब जिसिडीबाट आउनेले त पक्कै पनि झन् गरिहाल्नुहुन्छ होइन।
भन्नै परेन।
अब मैले त गरिसकेँ, तपाईँहरूले पनि गर्नुहोस्। र यो सब्सक्राइब गर्नुभयो भने जति पनि आउनुहुने गेस्टहरूको तपाईँले यो भलाकुसारीहरू सुन्न पाउनुहुने भयो। र सब्सक्राइब गरेपछि घन्टी पनि बज्छ होला नि त होइन।
बच्चा त्यो बेल आइकन थिचेपछि।
त्यो तपाईँहरूको त्यो अब त्यो नोटिफिकेसन पनि आउने भयो। मैले यो खालि युए भन्न चाहिँ युए बढी भयो, यो माल्टावासीहरूले मात्र होइन, मैले विश्वमा जति पनि हेर्नु भएको छ नि, अब उहाँहरू सबैलाई सब्सक्राइब गर्न अनुरोध गरेँ है।
ल, thank you sir, thank you so much,
र भलाकुसारी गर्न पाएँ, फेरि पनि thank you है। कार्यक्रमको शुभकामना, अरू अरू कार्यक्रम तपाईँहरू भव्य शुभकामना दिन चाहेँ।
thank you sir.
हस्, thank you.